आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
खुसबु ओलीजी, यहाँलाई एक्सप्रेसनमा स्वागत छ।
धन्यवाद।
तपाईँ राप्रपाको सांसद, प्रमुख सचेतक, संसदमा सबैभन्दा बढी मुखरित हुने सांसद, तर तपाईँ फेरि पछिल्लो पटक भनौँ या केही समय अघिदेखि नै भनौँ साइबर बुलिङको निशानामा परिरहनु भएको छ। तपाईँमाथि साइबर आक्रमण किन बढी भइरहेछ, कारण के हो यसको?
यो चाहिँ कस्तो छ भने सदनमा कहिलेकाहीँ हामीले राखेको स्टेटमेन्टहरूलाई सदन बाहिर कार्यकर्ताहरूले एकदमै पर्सनली लिनुहुन्छ। मलाई कस्तो लाग्छ भने पोलिटिकल स्टेटमेन्टहरूमा चाहिँ साइबर बुलिङ हुनु चाहिँ उचित होइन। मेरो व्यक्तिगत धारणा भनेको राजनीतिक असहमति पनि राख्न पाउनुहुन्छ, राजनीतिक आलोचना पनि गर्नुपर्छ, त्यो स्वागत योग्य पनि हो होइन, त्यो स्वाभाविक पनि हो हाम्रो चाहिँ जस्तो पोलिटिकल कल्चरमा। तर एकदमै तल्लो स्तरमा गएर अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा घृणास्पद अभिव्यक्ति दिने स्वतन्त्रता चाहिँ छैन। अब यसको कारण चाहिँ त्यही हो, कहिलेकाहीँ हामी जनताको आवाज बोल्दै गर्दाखेरि उहाँहरूले यो पोलिटिकल कल्चर नभएर हो कि पोलिटिकल स्टेटमेन्ट र पर्सनल स्टेटमेन्टमा चाहिँ डिफ्रेन्स बुझ्न सक्नुहुन्न, त्यसले गर्दा साइबर आक्रमण चाहिँ गर्नुहुन्छ।
कसले गरिरहेछ यो?
विशेष गरी अब सदनमा हामीले उठाएका मुद्दाहरूमा त अब स्वाभाविक नै अन्य पार्टीका साथीहरूले, विशेष गरी सत्ता पक्षका समर्थकहरूले सत्ता पक्षको विषयमा बोल्यो भने उहाँहरूले गर्नुहुन्छ। अब त्यो चाहिँ जसको विषयमा हामीले बोलिराखेको छौँ त्यसबाट कसलाई चाहिँ डाइरेक्ट असर परेको छ उहाँहरूले नै गर्ने हो।
ए, थरी थरी ग्रुपबाट आउँछ यस्तो धम्कीहरू चाहिँ?
हजुर, जस्तो धर्मान्तरणको विषयमा बोल्दाखेरि त्यही किसिमको आक्रमण भयो होइन, विभिन्न धार्मिक सङ्गठनहरूमा आस्था राख्ने व्यक्तिहरूले पनि गर्नुभयो। राजनीतिक त्यहाँनिर स्टेटमेन्ट दिए, सत्तापक्षलाई प्रश्न सोधे, सत्तापक्षका समर्थकहरूले गर्नुभयो। मलाई यो लाग्छ राजनीतिक चेतको कमीले गर्दा यो समस्या भइरहेछ नेपाली समाजमा।
अहिले पछिल्लो दिनहरूमा पनि तपाईँमाथि यसै गरेर आक्रमण भइरहेछ?
यसरी नै भएर मैले त अब कानुनी लडाइँ पनि लडिरहेको छु, केही व्यक्तिहरू पक्राउ पनि परिसक्नु भएको छ।
हिजो मात्रै पक्राउ पर्नुभयो दुईजना होइन, चितवनबाट?
हिजो मात्रै पनि दुईजना पक्राउ पर्नुभयो चितवनबाट। हजुर, अब मुद्दा त्यसलाई अगाडि बढाएको छु मैले। अहिले कस्तो हुँदो रहेछ भने उहाँहरूले लेख्नुहुन्छ, जथाभावी बोल्नुहुन्छ होइन। अब पछि मैले यसलाई चाहिँ म कन्फ्रन्ट गरिसकेपछि चाहिँ मेसेजमा आएर मलाई माफ गरिदिनुहोस् होइन, मैले यस्तो भन्न खोजेको थिएन, मैले भिडियो हटाएँ भन्नुहुन्छ, तर त्यो भिडियोको असर त परिसकेको हुन्छ नि। म चाहिँ फेरि एकदमै खुला के कुरामा छु भने राजनीतिक बहस र जति नै कठोर आलोचना गर्नुहोस् राजनीतिक चेत राखेर म सहन सक्छु, म त्यसलाई स्वागत पनि गर्छु, म उहाँहरूसँग दोहोरो संवाद पनि गर्छु यस्तो विषयमा। तर व्यक्तिगत आक्षेप लाएर मान्छेको चरित्र हत्या गरेर जुन विषयमा त्यो मान्छेलाई थाहै छैन वा मेरो अनुमति बिना मेरो जीवनबारे कसैले कुरा राख्छ भने त्यो गलत हो। अब अहिले आएर फेसबुकमा धेरै मैले जसको विरुद्ध उजुरी दिएँ उहाँहरूले मेसेज गरेर मेरो परिवार छ, मलाई यस्तो छोडिदिनुहोस्, माफ गरिदिनुहोस् दिदी, अबदेखि यस्तो हुँदैन मान्यज्यू भनेर लेखेर पठाउँछ। मेरो पनि त परिवार छ, अरू कसै नेताहरूको पनि त परिवार छ होइन, भिक्टिम्सहरूको पनि त परिवार छ। मैले पो सहन सकेँ, सबै मान्छेले सहन सक्छ भन्ने छैन नि। मलाई त यसले मानसिक रूपमा असर गर्दैन, तर यो आक्रमण गर्नेहरूले मलाई मात्रै गरेको होइन, सम्भवतः सम्पूर्ण प्रतिपक्षलाई आक्रमण गरेको। र अर्को कुरा पनि के प्रश्न छ भने सत्तापक्षका सांसदहरूलाई पनि आक्रमण हुन्छ यसरी प्रतिपक्षका चाहिँ कार्यकर्ताहरूबाट, त्यो पनि गलत हो। तर कसैले कसैले एक्सन लिनु पर्यो, कसैले कसैले यसलाई रोक्नुपर्छ भनेर आवाज उठाउनु पर्यो। साइबर बुलिङमा चाहिँ जिरो टलरेन्स राख्नुपर्छ भन्ने मान्यता छ र म कसैप्रति करुणा देखाउँदिनँ। म पनि यो मलाई मात्रै होइन, समाजलाई यो विकृति फैलाउनेहरूमा चाहिँ यहाँ चाहिँ करुणा हुँदैन, सजाय चाहिँ भोग्नुपर्छ उहाँहरूले भन्ने म एकदमै प्रष्ट छु।
कस्तो मेसेज आउँछ नि तपाईँलाई, कस्तो धम्की आउँछ?
तपाईँलाई म सजाय यो कारबाही अगाडि बढाउँदिनँ, तपाईँको श्रीमती र छोराछोरीलाई अगाडि राखेर यो मेसेज वा कमेन्ट पढेर सुनाउनुहोस् भन्दा त्यो मान्छे बरु जेल जान तयार हुन्छ, तर कमेन्ट पढ्न सक्दैन, मेसेज पढ्न सक्दैन। अहिले पनि त्यही हो, त्यो भाइहरू आफूले लेखेको कुरा अहिले पनि त्यो भाइहरूले मलाई लेखेको, ती मान्छेहरूले मलाई जुन मेसेजहरू पठाइराख्नु भएको छ, मेरो बारेमा भिडियोहरू बनाइ पठाइराख्नु भएको छ, त्यो तपाईँलाई मैले भन्नै सक्दिनँ।
त्यो उसले आफूले लेखेको कुरा।
यहाँनिर प्रहरीले पनि सुन्न नसकेर अर्को कोठामा गएर सुन्नुभयो कि अस्ति होइन। यो चाहिँ अनि म कस्तो देख्छु भने महिलाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, अब एकदमै भाइहरूको उमेरको मान्छेहरू होइन, जस्तो कसरी आउँछ होला यस्तो तिक्तता होइन। राजनीतिक बहस त स्वाभाविक हो, तर यस्तो किसिमको घृणा, यस्तो किसिमको तल्लो स्तरको सोच, अनि उनीहरूको परिवारहरू उनीहरूसँग उनीहरूको छोरीबेटीहरू चाहिँ कति असुरक्षित छन् भन्ने मलाई महसुस हुन्छ कि दया पनि लागेर आउँछ। यो चाहिँ मान्छेले आफ्नो जीवनको व्यक्तिगत जुन चाहिँ एउटा असफलताहरू हुन्छ नि, त्यस्तो कुराहरूलाई चाहिँ यसरी सामाजिक सञ्जालमा फ्रस्ट्रेसनको रूपमा निकालिराखेको छ। यो चाहिँ उहाँहरूलाई I think social counselling, psycho काउन्सिलिङको आवश्यकता छ जस्तो लाग्छ नेपाली समाजमा धेरै व्यक्तिहरूलाई।
है। अनि यो महिलाको तर्फबाट पनि आउँछ यस्तो
महिलाहरूको पनि आउँछ, एकजना सायद आज भोलि पक्राउ पनि पर्नुहुन्छ, धेरैजना महिलाहरू पनि मैले उजुरी दिएको छु।
तपाईँहरूलाई?
उहाँहरू त अझै खराब तरिकाले, एउटा महिला भएर महिलाको सम्मानै छैन, अनि आफ्नो छोरी छ, हेर्नुहोस् है फेसबुकमा फोटो राखेको छ छोरीसँग, मेरो महारानी मेरो राजकुमारी भनेर राखेको छ।
ए
हामी पनि कसैको महारानी हो।
जरुर।
मैले कसैलाई व्यक्तिगत आक्षेप, घृणास्पद अभिव्यक्ति राखेको छ भने मलाई खण्डन गरेर मलाई सबक सिकाउन ठिक हुन्थ्यो। तर राजनीतिक बहसलाई, संसदको बहसलाई व्यक्तिगत चरित्रमा ल्याएर कुनै महिलाले अर्को महिलालाई यस्तो व्यवहार गरिदियो हुन्छ, अनि अहिले उहाँहरू माफी माग्नुहुन्छ कि मैले हटाइसकेँ भन्नुहुन्छ, तर त्यो भिडियो त डाउनलोड, त्यो त भिडियो डाउनलोड गरेर सेयर भइसक्यो, अब हटाउँदैमा त्यसको ड्यामेज कन्ट्रोल कसरी गर्नुहुन्छ?
तर त्यो हजारौँ ठाउँमा सेयर भइसक्यो। हजुर, यो देशभित्रबाट त्यस्ता आइडियाहरू बढी प्रयोग भएको छन् कि बाहिरबाट पनि रहेछ कि के रहेछ?
हाम्रो
साइबर ब्युरोले केही भन्यो तपाईँहरूले?
म्याक्सिमम् यो बाहिरबाट धेरै हुनुहुन्छ, बाहिर बस्ने जुन समर्थकहरू राजनीतिमा चाहिँ अहिले सबभन्दा ठुलो विश्लेषण चाहिँ उहाँहरूले गरिराख्नु भएको छ देश बाहिर बसेर, अनि यहाँ चाहिँ एक किसिमको साइबर आतङ्क सृजना गर्ने होइन। अनि यो चाहिँ कस्तो भन्दाखेरि राजनीतिमा यति साह्रो पनि तपाईँ हामी चाहिँ मरिहत्ते गर्नुपर्ने मैले आवश्यकता देख्दिनँ। कुनै व्यक्ति, कुनै पार्टी, कसैलाई एउटा यस्तो प्रभुत्व पनि नगरौँ कि होइन, यति अमानवीय पनि हुनु हुँदैन जस्तो मलाई लाग्छ। हामीले राजनीतिमा त्यो संस्कारै बसाल्न सकेनौँ कि बहसको संस्कार, असहमतिलाई सम्मान गर्ने,
एउटालाई भगवान मानेको छ, उसको कुनै गल्ती नै हुँदैन, ऊ अपरम्पार छ, अर्को चाहिँ दानव राक्षस छ।
त्यो गल्तीमा उहाँहरूले प्रश्नै गर्न सक्नुहुन्न नि। म चाहिँ के भन्छु भने आफ्नो दल होस् अर्काको दल होस्, गलत गर्यो भने त्यसलाई प्रश्नसँग सामाजिक सञ्जालमा खबरदारी गर्नुपर्छ।
त्यो खबरदारी गर्न मन देखि नलागेको अथवा त्यो नबुझेको पनि त हुन पायो। जे गरेको छ त्यो ठिक हो भन्ने पनि त लाग्न पायो त्यो व्यक्तिलाई।
मैले अनि यो त अन्धभक्त त राजनीतिमा एउटा पुरानो संस्कार हो, हेर्नुहोस्, एउटा विकृति हो संस्कार भन्दा पनि। राजनीतिमा नेताहरूलाई प्रभुत्व गर्ने, भगवान मान्ने होइन, व्यक्ति पुज्ने परम्परा त पहिल्यैदेखि नै छ। र जो मान्छेसँग सामान्य राजनीतिक चेत छैन उसले चाहिँ राजनीतिक विश्लेषण गरेर अरूको चरित्र हत्या गर्ने, यो त एकदमै ठुलो विकृति हो र एकदमै दुःखदायी दर्दनाक छ। किनभने सदनमै केही समय अघि हजुरले हाम्रो कङ्ग्रेसको माननीय सीताज्यूले भन्नुभयो, सरी उर्मिला हजुर, उहाँले भन्नुभयो नि मैले आत्महत्या प्रयास गरेँ भनेर, तर त्यो विषयलाई पनि उहाँलाई बुलिङ गरियो कि।
उर्मिला थपलिया, सीता थपलिया हो,
अनि हामी कस्तो छौँ भने आत्महत्या गर्यो भने पछि ओहो बिचरा यस्तो भन्ने उस्तो भन्ने होइन, ठुलो बहस हुने, मानसिक समस्याहरूका कुराहरू अस्ति पनि भए सदनमा हुने।
ठुलो बहस
तर एउटा माननीयले म प्रति साइबर आक्रमण भयो भनेर मैले आत्महत्या 3 चोटि प्रयास गरेँ भन्ने विषयलाई सदनले पनि गम्भीरतापूर्वक लिएन र हजुरको समाजले पनि गम्भीरतापूर्वक लिएन कि। त्यही भएर एकदमै हाम्रो चाहिँ डबल स्ट्यान्डर्ड छ समाजमा। तर यो चाहिँ चिन्ताको विषय छ। सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, यसलाई मोनिटरिङमा राख्नुपर्छ र सायद पछिल्लो सरकारले नेपालमै दर्ता गराउनुपर्छ भन्ने कुरा ढङ्ग पुर्याएन होला होइन।
ओली सरकारले।
ओली सरकारले पर्याप्त बहस नगरिकन, छलफल नगरिकन, त्यो विषयमा जनतालाई नबुझाइकन सिधै बन्द गरिदियो, त्यो होइन। तर अहिलेको यो विकृतिलाई रोक्नको लागि हामीले यो विभिन्न सामाजिक सञ्जाललाई नेपालमै रेजिस्ट्रेसन गर्ने त्यो व्यवस्था चाहिँ ल्याउनुपर्छ। किनभने नेपालको साइबर ब्युरोलाई पनि तपाईँ अहिलेको सबैभन्दा व्यस्त सङ्गठन जस्तो लाग्छ मलाई। यति आपराधिक घटनाहरू छन् हजुरको, डिजिटल स्क्यामहरू, यस्तै चरित्र हत्या।
ए
हिजो मलाई त्यहाँनिर म त्यहाँ साइबरमा ब्युरोमा बस्दै गर्दा एकजना महिलाले त्यहाँ भनिरहनु भएको थियो, म त अब आत्महत्या गरिदिन्छु, तपाईँहरूलाई मैले यत्रोचोटि भन्दा पनि मेरो त्यहाँ पाइल्ड अप छ सबै, ह्युमन रिसोर्स कम छ होइन। यस्तो एआईको जमानामा डिजिटल्ली उहाँहरूलाई अझै एक्युप गर्नुपर्ने छ सरकारले होइन, धेरै लगानी गर्नुपर्ने छ कि यो क्षेत्रमा। सो उहाँहरूलाई यस्तो ओभरलोड भइसक्यो, त्यही गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै फुल्ली एक्युप गरेर उहाँहरूलाई अहिले कम्युनिकेसन गर्नलाई मेटालाई तपाईँको अमेरिकामै पत्राचार गर्नु पर्यो नि त होइन।
ओके,
यहीँ रेजिस्टर्ड भएपछि त त्यो त सहज हुन्छ।
त्यसले गर्दाखेरि पछिल्लो सरकारले थिति नपुर्याइकन गर्ने भएर यो सबै भयो होइन। 23-24 को घटनाको एउटा मुख्य कारक नै त्यही थियो, तर ट्रिगर नै त्यही भएर।
ट्रिगर नै त्यहीँबाट बन्यो नि हो।
तर यसलाई सरकारले अब एकदमै सिस्टमेटिक हिसाबमा नियमन गर्ने प्रणाली चाहिँ विकास गर्नुपर्छ, नभए देशमा धेरै दुर्घटना हुन्छ जस्तो लाग्छ।
गर्ला त यो सरकारले? तर यो सोसल मिडियाले फाइदा पुग्नेलाई त फेरि अकुत फाइदा पुगेको छ नि, यसैले सत्तामा पुर्याइदिएको छ, चमत्कारिक विजय दिलाएको छ, जित दिलाएको छ, विशाल पार्टी बनाइदिएको छ।
उहाँहरूले राम्रो कुरा त लिनु पर्यो होइन। सामाजिक सञ्जाल त डेफिनेटली अहिलेको समयमा डिजिटल मिडिया, एआई टेक्नोलोजीसँग इक्विप्ड हुनु, फ्रेन्डली हुनु, त्यसको सदुपयोग गर्नु भनेको त राम्रो कुरा हो।
यो सब डिजिटल मिडियाको कमाल होइन त?
तर सामाजिक सञ्जाल नेपालमा चाहिँ अहिले असामाजिक बन्दै गइरहेको छ नि त। यहाँ त घृणाको व्यापार भइरहेछ।
सिकेलालले भन्नुहुन्छ कि विश्लेषक, यसलाई सामाजिक सञ्जाल भन्नुहुन्न उहाँले, असामाजिक सञ्जाल भन्नुहुन्छ।
हजुर, म पनि यसलाई असामाजिक सञ्जाल नै भन्छु, किनभने घृणा, hatred is the new currency. जति घृणा बेच्नुहोस् न, अहिले जतिले हामीलाई सामाजिक सञ्जालमा बुलिङ गरिरहनु भएको छ नि, किन गरिरहनु भएको छ भने त्यो भ्युज अनुसारको पैसा आउँछ, घृणाको व्यापार गरिरहनु भएको छ, it's form of currency. अनि त्यसको लागि मान्छेले त्यो नराम्रो राम्रो केही हेर्दैन, उसले खालि तिक्तता, किनभने समाजले पनि त्यस्तै विषय रुचाउँछ। सदनमा हामी राम्रा कुरामा बहस गरौँ त, राम्रो आइडिया दिउँ, त्यसको भ्युज हुँदैन। अलिकति चर्को स्वरले बोलेर केही चाहिँ नामहरू लिएर हामीले अलिकति तात्ने बित्तिकै अलिकति त्यहाँनिर चाहिँ कठोर देखियो, अलिकति लाउड भयो भने त्यो जान्छ भ्युज। समाजै त्यस्तो बनिसक्यो, समाजको एक्सेप्टेन्स, समाजले रिसिभ गर्ने माइन्डसेटै त्यस्तो भइसक्यो,
कसैलाई पैसा कमाइदिनका लागि कोही मरिदिनु पनि पर्ने भयो,
त्यस्तै नै भइरहेको छ। त्यसैले मैले यसलाई असामाजिक भनिराखेको छु।
कसैको जिन्दगी बर्बाद भइदिनु पर्ने भयो, होइन र?
मान्छेले सोच्दैन।
कसैको परिवार टुट्नु पर्ने भयो, फुट्नु पर्ने भयो, त्यहाँबाट अर्कोले पैसा कमाउनु भयो।
केही समय अगाडि एकजना बहिनीले आत्महत्या गर्नुभयो नि, सामाजिक सञ्जालमा उहाँको भिडियो भाइरल भएपछि चाहिँ उहाँले आत्महत्या गर्नुभयो, सानो नानीले, टिन एज, खोइ त के भयो त? यस्ता विषयमा राज्य संवेदनशील हुनुपर्छ, हामी संवेदनशील हुनुपर्छ। सामाजिक सञ्जालमा कसैको भिडियो फोटो बनाएर हालिदिएर अनि त्यसपछि मैले डिलिट गरेँ भनेर हुँदैन के। त्यति त्यो समयसम्म त्यो मान्छेको ज्यान पनि गइसकेको हुन्छ, जस्तो त्यो बच्चाको ज्यान गयो अस्ति भर्खरै, हजुरको 2 हप्ता पनि 2-3 हप्ता मात्रै भयो, सदनमा पनि यो विषयमा बहस भयो, त्यो बच्चाले आत्महत्या गर्यो आफ्नो भिडियोको त्यो इम्प्याक्टले गर्दा भने। मान्छे को कस्तो पृष्ठभूमिबाट आउँछ, को कस्तो अप्ठ्यारो अवस्थामा हुन्छ, हामीलाई थाहा हुँदैन कि। यो समाजमा त हामीलाई त we need healthy discussion गरौँ न, राम्रो बहस गरौँ।
यो मोनिटाइजेसन पैसा कमाउन दिने त्यो अवसरले पनि बिगार्यो कि क्या है? धेरै
त्यो लालसाले अवसरको सदुपयोग गर्ने मान्छे त छन् नि, जस्तो हाम्रै पेजहरू पनि मोनिटाइज छन्, हाम्रै पेजमा पनि आम्दानी भइराखेको छ, तर कसैको चरित्र हत्या गरेर मलाई पैसा कमाउनु छैन नि।
राम्रा भिडियोहरू, राम्रा कन्टेन्टहरू बनाएर।
यो त हाम्रो चेतनाको स्तर त आफैले गर्ने हो, विवेक हामीले प्रयोग गर्ने हो। सबै कुरा नियम कानुन मात्रै होइन, कहिलेकाहीँ चाहिँ आफ्नो विवेकको पनि प्रयोग गर्नुपर्छ जस्तो लाग्छ।
अनि राज्य गम्भीर छ जस्तो लागेको छ यो विषयमा?
र चाहिँ गम्भीर बन्नुपर्छ।
होइन, बन्नुपर्छ एउटा कुरा, मागको कुरा भयो, छ कस्तो अहिले
धेरैवटा उदाहरण भइसक्यो। त्यसमा चाहिँ म एउटा के उदाहरण दिन्छु भने, केही समय अगाडि सरकार प्रधानमन्त्रीज्यूले नै एउटा इन्सिडेन्ट आफ्नो फेसबुकमै सार्वजनिक गर्नुभयो एकजना कर्मचारीको विषयमा। कर्मचारीले राजदूत बन्ने इच्छा जाहेर गरेको कुरा उहाँले आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो। त्यो कमेन्टहरू तपाईँले पढ्नुहोस्, मैले धेरै भन्नै पर्दैन। उहाँलाई यो हदसम्मको साइबर बुलिङ भएको छ। उहाँले गलत गर्नुभयो होला, उहाँले के नियतले गर्नुभयो त्यो उहाँहरू बिचको कुरा हो, हामीलाई थाहा पनि हुँदैन सरकार र सचिवज्यूहरूको बिच के संवाद हुन्छ। तर त्यसको तलको कमेन्टहरू उसको बच्चाले पनि हेर्छ होला, उसको परिवारले पनि हुन्छ होला, त्यो एक किसिमको चाहिँ बुलिङको फर्म नै हो भनेर म भन्छु।
प्रधानमन्त्रीबाट?
प्रधानमन्त्रीकोले त्यो सामाजिक सञ्जालमा राखेको स्टेटमेन्टले चाहिँ अलिकति त्यसलाई चाहिँ झन् इन्करेज गर्यो कि भन्ने जस्तो लाग्छ।
झन् इन्करेज गर्यो
तर we have to be sensitive. जो रोल मोडल छ नि, विशेष गरी प्रधानमन्त्रीले त एउटा उहाँको स्टेटसले लाखौँलाई आकर्षित गर्छ, करोडौँलाई आकर्षित गर्छ, त्यसको सदुपयोग पनि भइराखेको छ।
हो।
उहाँले केही समय अगाडि त्यो डिडिसी चिजको हालिदिनु भयो, त्यो प्रवर्धन भयो, गोल्ड स्टार सुजको हाल्नुभयो, त्यो पनि प्रवर्धन भयो होइन। भनेपछि सामाजिक सञ्जाललाई राम्रो र नराम्रो दुइटै प्रयोग गर्दा के इम्प्याक्ट पर्छ भनेर त्यहीँबाट पनि हामीलाई प्रश्न हुन्छ कि। सो यो कुरामा चाहिँ हामी संवेदनशील हुनुपर्छ।
अनि त्यो प्रधानमन्त्रीजीलाई फेरि चेत छैन यो विषयमा?
त्यो त अब उहाँलाई तपाईँले प्रश्न गर्नुपर्छ, हाम्रो त उहाँसँग धेरै इन्टरेक्सनै हुँदैन।
तपाईँलाई कस्तो लाग्छ? भेट्नु भएको छ, पछिल्लो पटक भेटेर आउनु भएको छ,
यो पटक पछिल्लो पटक भेट्दाखेरि चाहिँ मैले उहाँलाई यति मात्रै सुझाएँ कि राजनीतिमा संवाद चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, सबैभन्दा महत्त्वपूर्ण नै संवाद हो। Communication is the key.
के भन्नुभयो?
यसले दिशा पनि दिन्छ, यसले ऊर्जा पनि दिन्छ, यसले राष्ट्रलाई दृष्टि पनि दिन्छ। विशेष गरी प्रधानमन्त्रीसँगको संवादले सकारात्मकै लिनुभयो जस्तो लाग्छ।
कतिको मानवीयता करुणा भाव छ प्रधानमन्त्रीमा?
प्रधानमन्त्री व्यक्तिगतको म भन्न सक्दिनँ होइन, तर सरकारले अहिले चाहिँ जुन किसिमको गतिविधि देशमा भइराखेको छ अलिकति कठोर हो कि जस्तो लाग्छ।
छैन करुणा।
सुकुम्बासीको जस्तो अवस्थामा हेर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने सरकारले नियत सफा छ भन्नुभयो। नियत सफै होला सुकुम्बासीलाई हटाउने होइन, जस्तो नदीको अतिक्रमण हटाउनु पर्यो, राम्रै नियत हो नि त। सरकारी सार्वजनिक जग्गाको अतिक्रमण हटाउनु पर्यो, राम्रो नियत हो नि त। तर त्यसको परिणाम के भयो, त्यसको निर्णयको परिणाम के भयो, त्यो पनि महत्त्वपूर्ण हुन्छ कि सरकारको लागि चाहिँ। किन राज्य सरकार भनेको अभिभावक हो। बच्चाहरू भोक भोकै भए, खानपान बन्द भयो, त्यहाँनिर चाहिँ औषधि उपचार बन्द भयो, आवास छैन होइन। सार्वजनिक सुकुम्बासीलाई आवास दिने होइन, लाल पूर्जा दिने हो, धनी पूर्जा दिने हो भनेर भन्न पाइएन कि, किनभने आवासबाट उहाँहरू चाहिँ सडकमा आउनुभयो। 25,000ले हजुरको आवास निर्माण गर्न सकिँदैन। त्यसले गर्दाखेरि नियत सफा भए पनि राज्यले काम गर्दाखेरि चाहिँ परिणाम र प्रक्रियालाई पनि मध्यनजर गर्नुपर्छ।
गणेश नेपालीले जब आत्मदाह गरे अनि हङ्गामा भयो चारैतिर, ठुलो तरङ्ग उत्पन्न हुने स्वाभाविक रूपमा हुने नै भयो। त्यसको बेलुकीतिर जस्तो लाग्छ या त्यही राति नै हो, प्रधानमन्त्रीको वाट्सएपमा एउटा ग्रुप छ कि, त्यो ग्रुपमा एउटा म्यासेज आयो पहिला सुरुमा, प्रधानमन्त्री बालेन शाहको विशेष पहलमा नेपालीलाई थप उपचारका लागि भारत लैजाने यो सम्पूर्ण प्रक्रिया अघि बढाइएको छ, समथिङ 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 भनेर तयारी सरकारको कुरा यहाँ आयो। र बिचमा एउटा प्यारा के आयो भने यस सम्बन्धमा प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले भन्नुभएको छ, यो नयाँ कदम होइन, कानुन कार्यान्वयन गरिएको कुरा हो र यसले निरन्तरता पाउनुपर्छ भन्ने सरकारको स्पष्ट मान्यता हो। यो लाइन पनि छ। अनि यो मलाई लाग्छ 4-5 सेकेन्डमै डिलिट भयो, तर मैले यसलाई तुरुन्तै स्क्रिनसट गरेको थिएँ, के लेखेको यो भनेर, स्वाठै डिलिट भयो र अर्को पोस्ट भयो, यो अहिले मैले पढेको लाइनभरि सबै डिलिट भयो।
त्यो प्रधानमन्त्रीले त्यो स्टेटस राखेपछि सांसदहरूले पनि कमेन्ट गर्नुभयो, मन्त्रीहरूले पनि कमेन्ट गर्नुभयो। So we all were a part of it, they all were a part of it कि होइन। अनि हजुरले भने जस्तो अलिकति अपरिपक्वता हामीले महसुस गर्छौँ कहिलेकाहीँ, जुन यो डिलिट भयो, राख्यो, राखेर डिलिट गर्नुपर्ने जुन कुरा हामीले स्वामित्व लिन सक्दैनौँ त्यो कुरा हामीले लेख्नु पनि हुँदैन, भन्नु पनि हुँदैन र सामाजिक सञ्जालमा राख्नु पनि हुँदैन, किनभने सामाजिक सञ्जालबाट केही पनि मेटिँदैन। There is no erasure.
त्यही त मैले यति चाँडो स्क्रिनसट लिन राखिसकेँ, मलाई अचम्म लाग्यो यो के लाइन लेखेको भनेर, तुरन्त हो record प्रमाण हो।
हजुरले स्क्रिनसट गर्न पाउनुभयो भनेपछि यो त रह्यो नि त। अब this is a memory and establish recorded. त्यसले गर्दा यस्ता विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ।
अब यो राज्य तपाईँले अलिक कठोर हो कि जस्तो लागिरहेछ भनिरहँदा र राज्यले कतिको सहयोग गरिरहेछ त भनेर मैले प्रश्न गरिरहँदा अर्को पनि एउटा यहाँ घटना के घटेको छ भने अभिनेत्री उषा रजक चिन्नुहुन्छ तपाईँले, उहाँले पनि म माथि बुलिङ भयो, गृहमन्त्रीका नजिकका मान्छेले मलाई साह्रै नै टर्चर दिए भनेर भनिरहनु भएको थियो।
चिन्छु,
एकाएकमा बाहिर जानुभयो, अस्ट्रेलिया गएको आयो, अनि के भन्नुभयो भने म माथिको यो बुलिङ रोकिएन, अनि मेरो आफन्तहरूले नै मलाई भने कि त्यहाँबाट केही समय त नेपाल छोड भनिसकेपछि म अस्ट्रेलिया आइपुगेँ, मलाई यति गाह्रो भयो भन्नुभएको थियो कि।
उहाँको मैले हेरेँ, उहाँलाई केही व्यक्तिले निरन्तर मेसेज गर्ने, कल गर्ने, त्यो एकदमै धेरै हुन्छ, मलाई पनि एकदमै धेरै हुन्छ, निरन्तर कल गरिराख्ने, फोन पनि आउँछ, ब्लक लिस्टमा हामी राख्छौँ, त्यसपछि नम्बर चेन्ज गर्नुहुन्छ, विदेशको नम्बरहरूबाट कल गर्नुहुन्छ।
फोन पनि आउँछ।
यो मेन्टल ह्यारेसमेन्टको एउटा छुट्टै पाटो त छ, यो यस्ता विषयहरू छन्। तर कस्तो हुँदो रहेछ भन्दाखेरि कति त्यो ब्लक्ड नम्बर्सहरू वा अननोन नम्बर्सहरू, प्राइभेट नम्बर्सहरू त्यो पत्ता लगाउन गाह्रो हुँदो रहेछ, विदेशबाट गरेपछि केही लाग्दैन रहेछ, के गर्ने हामीले होइन। त्यसले गर्दा त्यो एउटा एकदमै यो मैले भने नि देशभरि बुलिङलाई चाहिँ नर्मलाइजेसन चाहिँ भइराखेको छ अहिलेको अवस्थामा।
तपाईँ
मान्छेले सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता भनेर जे पनि भन्न पाइन्छ भन्ने मानसिकता डेभलप भइसक्यो। हिजो मैले उजुरी दिइसकेपछि पनि केही मान्छेहरूले के भन्नुहुन्थ्यो भने तपाईँलाई थाहा छैन अभिव्यक्ति स्वतन्त्रता छ नेपालमा, त्यो मान्छेहरूलाई तत्काल रिहा गर भनेर दबाब होइन।
ओहो,
मैले भने अभिव्यक्ति स्वतन्त्रतामा भन्दैमा घृणास्पद अभिव्यक्तिको स्वतन्त्रता त हाम्रो संविधानले त्यो हक त दिएको छैन नि होइन। मैले उहाँहरूले त्यो मैले भने नि त्यो चेतनाको स्तर, हाम्रो डिजिटल लिट्रेसी अवेरनेस एकदमै लो छ। We really need to work hard. यो हामी सबैको जोइन्ट रेस्पोन्सिबिलिटी हो जस्तो मलाई लाग्छ, सरकारको मात्रै होइन। अब हामी ऐन कानुन बनाउने ठाउँमा छौँ, हामीले यसलाई प्रवर्धन गर्नुपर्छ, प्रमोट गरेर यो नियमन गर्ने चाहिँ अब पोलिसीमा हामीले काम गर्नुपर्छ।
अहिले प्रहरीले साइबर ब्युरोले सहयोग त गरिरहेछ तपाईँहरूलाई,
साइबर ब्युरोले नेपाल प्रहरी साइबर ब्युरोको धेरै सहयोग छ मलाई।
तर they are overloaded with work pressure, त्यसै they need to be equipped.
अनि एउटा तपाईँले टिप्स बताइदिनुहोस् न, दुईटा या तिनवटा या चारवटा, यो टर्चर सहने कसरी रहेछ, तपाईँले कसरी ट्याकल गर्नु भएको छ?
यस्तो एक त कमेन्ट पढ्न गइँदैन, हेर्नुहोस् कमेन्ट पढिँदैन, म त कमेन्ट केही पनि पढ्दै पढ्दिनँ होइन। अर्को कुरा भनेको चाहिँ यो मेन्टली आफूलाई प्रिपेयर गर्नुपर्छ कि म पब्लिक प्लेटफर्ममा छु होइन, विभिन्न थरीका मान्छेहरू हुन्छन्, फ्रस्ट्रेटेड छन्, त्यसको आक्रोश हामी कहाँ पोख्छन्। र म चाहिँ त्यो अलिकति सभ्य तरिकाले आलोचना गरेकोहरूसँग त बरु छलफल पनि गर्छु कि होइन, तपाईँको मैले सुझाव प्राप्त गरेँ तर यो चाहिँ यस्तो यस्तो भनेर पनि गर्छु। र यसको लागि we have to be strong, mentally strong हुनु पर्यो, फाइट ब्याक एटिट्युड राख्नुपर्छ। एकदमै त्यो कमजोर हुने योबाट भागेर त सम्भव छैन हजुर, किनभने यो के हो र तपाईँको अगाडि आएर बहस गर्ने भनेको त्यो तागत हो क्या, हामी त्यो गर्न सक्छौँ। उहाँहरू त पर्दा पछाडि लुकेर कहाँ विदेशमा बसेर वा यहीँ पनि आफ्नो प्रोफाइल लक गरेर लेख्नु त जसले पनि सक्छ, त्यो त कमजोर मान्छेले गर्ने हो, सक्ने मान्छेले त बहस गर्न आम्ने सामने गर्ने हो भनेर।
कमजोर मान्छेले मात्रै होइन, सबैभन्दा शक्तिशाली मान्छेले पनि गर्दो रहेछ नि त।
जो फेस गर्न डराउँछ, हामी फेस गर्न डराउँदैनौँ। र के विषय छ र हेर्नुहोस् न, कैयौँ समयदेखि मलाई बुलिङ गरेको के विषय छ र मेरो पर्सनल लाइफको विषयलाई लिएर बाहेक उहाँले मेरो राजनीतिक चेत, मेरो अनुशासन, मैले संसदमा बोलेका विषयहरू, मैले संसदमा उठाएका विषयहरू, जनताका मुद्दाहरूमा तपाईँले गलत बोल्नुभयो, तपाईँको तथ्याङ्क गलत छ, तपाईँको दृष्टिकोण गलत छ, तपाईँले जनताको गलत आवाज बोल्नुभयो भनेर भन्न सक्नु भएको छ र? छैन नि। कुनै समय मैले जीवनमा ओनरसिप लिएको विषयमा आज उहाँहरूले मलाई कमजोर बनाउन कसरी सक्नुहुन्छ? योभन्दा आधा उमेरमा फेस गरिसकेको छु त्यो मैले। जीवनको उत्तरार्धमा उतार चढाव विभिन्न हुन्छ, कहिलेकाहीँ हाम्रा डिसिजनहरू राइट हुन्छन्, कसै रङ हुन्छ।
तपाईँलाई पुराना घटनाहरू कोट्याउँदै बढी पोक गरिन्छ, बुलिङ गरिन्छ कि के?
त्यो बाहेक त ताकत हुनु पर्यो नि, के छ त हजुरको इन्टलेक्चुअल डिबेट गर्नको लागि त साहस चाहिन्छ, वेल चाहिन्छ, करेज चाहियो नि।
ए ए
त्यही भएर मलाई यस्ता विषयले फरक पर्दैन आजभन्दा।
ठिक छ, तपाईँको हकमा त्यो भयो।
हजुर,
तपाईँ एउटा सार्वजनिक पदमा पनि बस्नु भएको छ, एक खालको कन्फिडेन्स बिल्डअप पनि गर्नुभएको छ। सामान्य मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरा अर्को कुरा हो, दृष्टान्त देखिरहेको छ।
गाह्रो, एकदमै गाह्रो छ।
असार 1 गतेको घटना तपाईँले कतिको पढ्नु भएको छ, कतिको अपडेट हुनुहुन्छ? पक्कै हुनुहुन्छ होला। अख्तियार, राजधानी, परराष्ट्रका सचिवहरू सबैलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा के भयो, के घटना घट्यो र कसरी मुद्दा चलाइयो पासपोर्ट सम्बन्धी भन्ने विषयमा त्यो दिनको एक दिन, त्यो दिनको अर्को घटना पनि रहेछ कि प्रधानमन्त्रीको सचिवालयका मान्छेले अख्तियारका अधिकारीहरूलाई के भनेका रहेछन् भने तपाईँहरूको फोटो राखेर सम्माननीयज्यूको फेसबुकमा यी हुन् भ्रष्टाचारी भनेर लेखिदियो भने के हुन्छ भनेरसम्म धम्काइएको रहेछ।
यो आधिकारिक कुरा हो भने यो एकदमै गम्भीर विषय हो।
अब बाहिर विभिन्न स्रोतलाई हवाला दिँदै आएको समाचार छ यो, यसलाई कसैले खण्डन गरेको छैन, कोही बोलेको छैन होइन भनेर।
हो, सत्य हो भने एकदमै यो चाहिँ गलत कुरा हो। र अर्को कुरा चाहिँ हजुरले भने जस्तो त्रास चाहिँ छ, प्रशासनमा पनि त्रास छ। उहाँहरूले आफ्ना निर्णयहरू शक्ति केन्द्रको सङ्केतबाट लिन बाध्य भइराख्नु भएको छ, त्यो कुरा सर्वविदितै छ। हेर्नुहोस्,
उहाँहरू भनेको सबैतिर।
प्रशासन हजुर नेपालको जति पनि यो कर्मचारी प्रशासनहरूले लिने निर्णयहरूमा चाहिँ शक्ति केन्द्रको सङ्केतहरू चाहिँ पर्याप्त मात्रामा देखिन्छ, त्यसको दबाव। त्यो बाहेक अहिले कस्तो भन्दाखेरि समानान्तर हिसाबमा शक्ति केन्द्र पनि बनाइराखिएको छ। जस्तो प्रशासनमा काहीँ अक्षमता छ भने त्यसलाई सुदृढ गराउने हो, संरचनामा सुधार गर्ने हो। तर तपाईँले अर्को फेरि शक्ति केन्द्र स्थापित गर्नुभयो भने त त्यो त स्थानान्तरण मात्रै हुन्छ। अर्को व्यक्तिलाई ल्याएर फेरि त्यही पावरमा राख्नुभयो भने त त्यो त सुदृढीकरण भएन नि, त्यो त सुधार भएन नि।
ए
यदि रिफर्मिस्ट एजेन्डा छ भने समानान्तर शक्ति केन्द्र स्थापित गर्नु हुँदैन।
तर यस्तो चलन पनि हुन्छ, यस्तो चलन पनि हुन्छ। नयाँ सरकार आउँदा केही मान्छे बाहिरबाट विज्ञ टोली लगेर सञ्चालन गर्ने, सरकार चलाउने, सँगै निस्केर जाने पनि हुन्छ।
त्यो त एकदमै पर्छ, विज्ञ चाहिन्छ, आफ्नो कन्फिडेन्सको मान्छेहरू राजनीतिक सल्लाहकारहरूमा राख्नुपर्छ। तर जुन हाम्रो कर्मचारी संयन्त्र सँगसँगै काम गर्नलाई अर्को संयन्त्र राख्नु भनेको त आफ्नो कर्मचारी तन्त्रमा विश्वास नहुनु हो। केही समयदेखि उहाँहरू बदनाम पनि हुनुहुन्थ्यो कर्मचारी तन्त्रको विषयमा, हामीले धेरै कुराहरूमा आवाज पहिल्यैदेखि उठाइराखेको, तर सबै मान्छे खराब छैनन्। त्यसलाई सुधार गर्ने विषयलाई चाहिँ स्थानान्तर गरेर परिवर्तन हुँदैन भन्ने मेरो आशय हो। त्यसमा चाहिँ त्रास चाहिँ छ र हजुरले भने जस्तो त्रास त्यहाँ मात्रै छैन, त्रास मिडियामा पनि छ। आज मिडियाले पनि प्री सेन्सरसिप गर्ने अवस्था जस्तो सृजना भइसक्यो। भर्खरैको घटनामा हजुरले हामीले देख्यौँ गाडी ल्याएर राख्नुभयो, त्यस्तो अपरिपक्व निर्णय कसैले गर्छ?
अस्ति अस्ति गाडी ल्याएर गेटमा राखेर अवरोध तेर्साइयो, अलिकति प्रहरी बन्दुक लिएर तल भित्री गेटसम्म आउनुभयो, उभिनुभयो, बस्नुभयो, कम्तीमा माथि न्युज रुममा आइदिनु भएन, तल त आउनुभयो, हामीले नै भोग्यौँ।
कसको आइडिया होला? मलाई अचम्म लाग्छ। मैले त्यही त सोध्छु, यति परिपक्व निर्णय कसको थियो होला?
त्यो त राष्ट्रपाकै कार्यकर्ता नेताकै गाडीहरू रहेछन् भन्ने पुष्टि भइहाल्यो।
होइन, मैले भन्न खोजेको नि, जस्तो मिडियालाई त्रासमा राखेर कलम त्रासमा भएपछि त लोकतन्त्रमा तपाईँले मिडियाले डराउनु पर्ने, त्रासमा चाहिँ न्युज लेख्नुपर्ने, प्री सेन्सरसिप गर्नुपर्ने, नियमन हुने, विभिन्न हजुरको एडभर्टाइजिङ यताउति एजेन्डाहरूमा चाहिँ नियमनको नाममा चाहिँ आतङ्क सृजना गर्ने भनेको त हजुरको त शुभ सङ्केत होइन नि लोकतन्त्रको। हजुरको त्यति मात्र होइन, उद्योगी व्यवसायीहरू पनि आजकल बोल्नुभन्दा बरु बोलेपछि बरु डाइरेक्ट भिक्टिम हुन सकिन्छ, त्यसले गर्दा मौन बसौँ भन्ने भइसक्यो होइन। मान्छेहरू स्वाभाविक रूपमा कमजोर मान्छेलाई त्रासमा राखेर जनता त्रसित भयो, कमजोर भयो भने शासन गर्न सजिलो हुन्छ, तर दिगो हुँदैन।
एउटा कुरा मान्छे मौन बस्न थाल्यो तपाईँको भाषामा भने जस्तो, अर्को चाहिँ विद्रोह स्वरूप, विरोध स्वरूप अब यहाँबाट पनि पार लाग्ने भएन, अब यसरी पनि नहुने भयो, यो सरकार आउँदा पनि नहुने भयो भनेर आफ्नो जीवन नै खतम पार्ने सम्मको विरोधको स्वरूप अथवा त्यो घटनाहरू बढ्नुले फेरि के सङ्केत गर्दैछ कि यो सामान्य हो?
हजुर,
लगभग लगभग हरेक सरकारका पालामा बेला बेलामा फाटफुट घटना घटि नै रहन्थ्यो, त्यसलाई त्यसरी नै लिने हो, धेरै सेन्सिटाइज गर्ने पनि होइन होला कि के हो यो?
जब लोकतन्त्रमा हजुरले आवाजलाई चाहिँ मौन गर्न खोज्नुहुन्छ नि, त्यो चाहिँ मलाई लाग्छ एक किसिमको लोकतन्त्रको चाहिँ एकदमै कमजोर अवस्था होइन। अनि त्यस्तै अवस्था त्यस्तैबाट चाहिँ फेरि हजुरको अर्को क्रान्तिको जन्म चाहिँ हुन्छ। त्यो झिल्को हो, तपाईँले अघि भन्नुभयो एउटा व्यक्तिले आत्मदाह गर्ने विषय जुन होइन हो, सकाएर विरुद्ध यो
आफूलाई सकाएर विरोध जनाउनु पर्ने, आफू बाँचेर विरोध जनाएर आउने उपलब्धि उपभोग गरेर मर्नु त अर्को कुरा, त त्यो पनि आशा भएन कि
त एकदमै गम्भीर विषय हो नि। प्रेमाचार्यले आत्मदाह गरेपछि पनि यी विषयहरू केही समय सदनमा पनि तातिएको थियो, सडक पनि तातिएको थियो, इम्प्याक्ट भएन, सरकारले रियलाइजेसन गरेन।
भएन, केही भएन।
त्यति बेला पनि हामीले के भन्यौँ, जिम्मेवारी त राज्यकै हो, राज्यमा जे घटना भए पनि जिम्मेवारी त राज्यकै हो।
तपाईँहरूले भन्नुभयो, रविजीहरूले भन्नुभयो, बालेनजीहरूले भन्नुभयो, यो सब राज्यको फेलर हो भन्नुभयो,
सबैले अहिले सत्ता पक्ष प्रतिपक्षमा थियो, उहाँहरूले पनि भन्नुभयो, कति सशक्त रूपमा आवाज उठाउनु भएको थियो।
भन्नु हो।
तर आज उहाँहरू सरकारमा भइरहँदाखेरि
तिनै विरोधका आवाजहरूको इट्टा टेकेर त यो बिल्डिङ बन्या हो अहिले।
हो, आज उहाँहरू सरकारमा आइराख्दाखेरि यसलाई आत्महत्या भन्नु हुँदैन नि। आत्महत्या र आत्मदाह भनेको फरक कुरा हो। आत्मदाह गर्दै गर्दा मान्छेले के सोध्छ भने मेरो मृत्युको कारणले गर्दा सरकारलाई खबरदारी हुन्छ, परिवर्तनको संवाहक बन्छु भन्ने एउटा त्यो किसिमको क्रान्तिको भावनाले मान्छेले आत्मदाह गर्छ। आत्महत्या भनेको फरक कुरा हो। अहिले मान्छेहरूले के भनिरहेछन् भने नैराश्यताको कारणले उहाँलाई चिन्दै नचिनेका मान्छेले पनि उहाँ चाहिँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ। के थियो conversation, we don't know what was his last पोइन्टमा उहाँको के आयो। तर जब मान्छेले आफूलाई आगो लाएर आत्मदाह गर्छ, कुनै सिचुएसनमा निस्किन्छ भने त्यसले सङ्केत गर्न खोजेको, खबरदारी गर्न खोजेको सरकारलाई। र म यो त्यसको त्यो उहाँको घटनालाई चाहिँ यो 100 दिन भएको सरकारलाई मात्र दोष दिने होइन है फेरि मैले, we have to be very clear about it, किनभने उहाँको फ्रस्ट्रेसन वाज ब्याक then. किनभने यही किसिमको हामीले परिपाटी त पछिल्ला सरकारहरू एमाले, काङ्ग्रेस, माओवादी, हाम्रै पार्टी पनि सरकारमा थियो होला, हामी सबैले ओनरसिप लिनुपर्ने विषय हो। त्यही भएर तर अहिलेको सरकारको पनि 100 डेज पुरा हुँदै गर्दाखेरि त एउटा त फर्दर हजुरको बेस त देखियो नि त। किनभने 100 दिनमा त एउटा पार्टीको हामीले समाजवादी मात्रै हेर्दैनौँ नि, उसको चित्र, चरित्र, कार्यशैली, उसको चाहिँ प्राथमिकता के छ, उसको चाहिँ अब सुशासनको दृष्टि के छ भन्ने एउटा एक किसिमको परीक्षण हामीले गर्छौँ नि त यो 100 दिनमा। त्यो मान्छेहरूले अहिले किन निराश भए त होइन, निराशा किन आइरहेको छ त पब्लिकमा भन्ने कुरा त किन भन्दाखेरि आशाभन्दा बढी भयमा हामी बाँचिरहेका छौँ। The first 100 days have been very अब डिस्ट्रक्सनतर्फ के, डिस्ट्रक्सनतर्फ बढी उहाँहरू फोकस्ड भइराख्नु भएको छ। त्यसले गर्दा उहाँको मृत्युमा पछिल्ला दिनहरूमा जो जो दलहरू थियो हामी सबै जिम्मेवार छौँ र अहिलेको राज्य पनि जिम्मेवार चाहिँ हामीले चाहिँ मान्नुपर्छ, सबैजनाको जिम्मेवारी हो। किनभने आत्मदाह काठमाडौँमा भयो, तपाईँको चाहिँ सर्लाहीमा भयो, सर्लाहीको हस्पिटलमा म गएँ, उहाँ जहाँ हुनुहुन्थ्यो यहाँ किर्तिपुर हस्पिटलमा गएँ, उहाँको परिवारलाई भेटेँ।
सरलाई
उहाँले के भन्नुभयो भने उहाँको भाइ चाहिँ करारको जागिरमा हुनुहुँदो रहेछ र पढ्ने क्रममा एकदमै धेरै उहाँको लोन पनि भएको रहेछ। यही जागिरबाट कमाएर त्यो लोन तिरिराख्नु भएको, आफ्नो जीवनयापन गरिराख्नु भएको। सडनली सरकारले संवादै बिना चाहिँ उहाँहरूलाई निकालिदियो होइन, केही घाम ताप्ने कर्मचारी छन्, म यसमा चाहिँ असहमत छैन, उहाँहरूलाई निकाल्नुपर्छ भनेर मैले धेरै समय राजनीतिमा हुनुभन्दा अगाडिदेखि आवाज उठाएको। तर जेन्युन काम गर्ने, मेहनत गर्ने पनि त मान्छेहरू छन्। अनि उहाँले त्यसको फ्रस्ट्रेसनमा आफूलाई आगो लगाउनु पर्यो। यहाँ त मृत्युमा पनि विभेद छ। काठमाडौँमा मर्ने व्यक्तिले जे सुविधा अवसर पाउनुभयो, उहाँको परिवारले जे पायो, सर्लाहीको व्यक्तिले पायो कि पाएन, त्यो बहस पनि भएन। उसको मृत्यु पनि त आत्मदाह थियो। त्यसको इम्प्याक्ट सायद सरकारले अब यो करार कर्मचारीलाई निकाल्दै गर्दा त्यहाँ सोध्छ कि, त्यहाँ कम्पेयर गर्छ कि, त्यसको इम्प्याक्ट त्यहाँ देखिन्छ कि। उहाँले आफ्नो लाइफ सेक्रिफाइस गर्नुभयो कि। आत्मदाह भनेको कहिलेकाहीँ बलिदान हो, राज्यको ध्यान केन्द्रित गर्नको लागि वा विषयको महत्त्व बुझाउनको लागि।
ओके।
जेलमा तपाईँको त्यही किसिमको हामीले सुन्यौँ, कारागारमा कैदीबन्दीहरूले 5 जना जतिले चाहिँ आत्मदाह गर्ने प्रयास गर्नुभयो। समस्या हरेक ठाउँमा छ हजुर, समस्या हरेक ठाउँमा छ।
नाइकेसँगको विवादमा
सुकुम्बासी बस्तीमा हाम्रो पार्टीको तर्फबाट हामीले अनुगमनमा गएको थियौँ, त्यहाँ एकजना महिलाले भन्नुभयो 1 लिटर मट्टीतेल लिएर बसेको छु म भनेर।
किन
उहाँ चाहिँ अब उहाँसँग केही पनि उपाय छैन, बस्ने ठाउँ छैन, छोराछोरीको बिचल्ली भयो, खान पाएको छैन, दुःख भयो, अप्ठ्यारो भयो भनेर उहाँले भन्नुभयो। मलाई नागार्जुनको होल्डिङ सेन्टरबाट फोन आएको थियो, तपाईँ जसरी भए पनि आइदिनुहोस्, हामी त यो त बन्दी जसरी राखेको जस्तो भयो, न खानाहरू राम्रो छ, न हामी बाहिर जान पाएको छौँ, न काम गर्न पाएको छौँ भन्ने किसिमको आयो। मलाई यो कुरा भन्दै गर्दाखेरि म आफू पनि जिम्मेवार मान्छु, किनभने I am a part of this parliament, मेरो पनि जिम्मेवारी हो। तर गर्न सक्ने क्षमता त कार्यकारीको हुन्छ नि। हामीले त सरकारलाई सहयोग गर्ने हो, अवेर गराएर।
अवेर गराउने हो, सतर्क बनाउने हो, समस्या देखाइदिने हो।
मान्छेहरू के भन्नुहुन्छ, तपाईँ किन नगएको त त्यो सुकुम्बासी बस्तीमा, तपाईँले किन सहयोग नगरेको त?
गएर
हामी गयौँ र त त्यो थाहा पाइयो। थाहा पाएपछि सरकारलाई भन्ने हो, अनि व्यक्तिले सहयोग गर्ने होइन।
अस्ति भन्नुभयो होला नि सिंहदरबारमा तपाईँ अध्यक्षजी भएर भेट्न जानुभयो, के भन्नुभयो उहाँले?
हामीले भन्यौँ, यो विषय भन्यौँ, हामीले यो विषय भन्दाखेरि चाहिँ अब सरकारले त्यो चाहिँ विभिन्न वर्गीकरण गरेको छ सुकुम्बासीको, त्यो अनुसारले चाहिँ हामीले सहयोगहरू उपलब्ध गराइराखेको छौँ भनेर भन्नुभयो। तर कस्तो पनि छ भने नि, राज्यमा तपाईँको कोही व्यक्तिसँग नागरिकता छैन, होइन, कोहीसँग आइडी छैन, कोही खुलाउन चाहनु होला चाहनुहुन्न होला, केही सीमित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नु पनि राज्यकै एउटा पीडितको पनि सहयोग गर्नुपर्ने जिम्मा चाहिँ राज्यकै हो, सरकारकै हो, किन सरकार अभिभावक हो। त्यो किसिमले सोच राख्नुपर्छ। अझै पनि मैले उहाँलाई भने यो चाहिँ यस्तो किसिमको हामीलाई अनुरोध आइरहेछ विभिन्न ठाउँहरूबाट, सरकार अलिकति सजग भइदियो भने त श्रेय त उहाँलाई जाने हो, राम्रो कामको श्रेय त उहाँलाई जाने हो।
100% राप्रपाला आउने होइन।
राप्रपाले होल्डिङ सेन्टरमा गएर अनुगमन गर्यो भनेर कसैले सम्झिँदैन र हामीलाई त्यो श्रेय पनि लिनु छैन। र मलाई विशेष गरी म चाहिँ भावनाको व्यापार गर्दिनँ। म कति ठाउँमा गएँ, होल्डिङ सेन्टरमा गएँ, म हस्पिटल गएँ, मैले त्यसलाई मिडियामा राखिनँ, किनभने मलाई अनि प्रधानमन्त्रीले के भन्नुभयो भने सरकारले हेरिराखेको छ, विभिन्न निकायले हामी गर्छौँ भनेर भन्नुभयो।
होइन, सुकुम्बासीहरूले यसरी दुःख पाएका छन्, खान पाएका छैनन्, रोएका छन्, पानीमा डुब्नु परेको छ भनेर प्रधानमन्त्रीजीले के भन्नुभयो त्यसो भन्दाखेरि?
अब त्यो उहाँले अब भनौँ न, अब दोहोरो के भने प्रधानमन्त्रीले गर्छौँ हामी भनेपछि हामीले अब सुन्ने आउने, हामीले सुझाव दियौँ, सरकारले चाहिँ कम्युनिकेट गर्नुपर्छ। मैले उहाँलाई एउटा दिएको विशेष सुझाव चाहिँ सायद संवाद पनि धेरै कुराको समाधान हो।
ए आहा आहा,
संवादहीनताले गर्दाखेरि चाहिँ क्ल्यारिटी हुँदैन कि। जस्तो प्रधानमन्त्रीलाई भेटेँ, केही कुरामा मलाई पनि क्ल्यारिटी भयो होइन, त्यसको इम्प्याक्ट त पोजिटिभ नै हुन्छ, तर समय समयमा सदन, जनता र कार्यकारीको चाहिँ संवाद चाहिँ हुनुपर्छ। सधैँ प्रधानमन्त्री आएर बोल्नुपर्छ, सधैँ राष्ट्रलाई सम्बोधन गर्नुपर्छ भनेको होइन, तर जनतालाई चाहिँ प्रत्यक्ष रूपमा प्रधानमन्त्रीले बोलेको स्टेटमेन्टले प्रेरणा दिन्छ, ऊर्जा दिन्छ, दिशा दिन्छ, दृष्टि दिन्छ भनेर मैले उहाँलाई भन्दाखेरि हुन्छ हामी गर्छौँ।
के भन्दा के भन्नुभयो?
अब
अनि तपाईँको अभिव्यक्तिले त यहाँ त ठुलो राष्ट्रघाती कामै गर्यो, यो त साह्रै नै जनताको चित्त दुख्ने कुरा भयो, तपाईँले किन सच्याउनुहुन्न भनेर भन्ने आँट चाहिँ गर्नु भएन?
सबै कुरामा त्यो त सदनमा हामीले बारम्बार उठाइरहेका छौँ। होइन, यस्तो त्यो दिनको विषयहरू हामीले पहिले नै अब छलफल गरेर गएको थियौँ। मभन्दा पनि अध्यक्षज्यू हुनुहुन्थ्यो, मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो विषय त सधैँ सदनमा हरेक दिन उठाइराखेका छौँ होइन, उठाइराखेको छौँ।
प्रतिपक्षले उठाइरहनु भएको छ।
यो विषयमा चाहिँ अब एकदमै गम्भीर समय आइसक्यो हेर्नुहोस्, किनभने हामीले सदनमा अन्तिमचोटि मैले अस्ति सभामुखज्यूलाई के भने अब चाहिँ सदनको अभिभावकले आफ्नो विवेक प्रयोग गर्ने समय आइसक्यो भनेर मैले उहाँलाई भने। किनभने त्यो अभिलेखबाट हटाउने अधिकार त सभामुखज्यूको छ नि त, सभामुखज्यूको हो अभिलेखबाट हटाउने कुरा त। के हामीलाई भनिदिनु पर्यो सत्तापक्षले यो प्रधानमन्त्रीले भनेको कुरा सही हो भनेर कि उहाँले स्वीकार दिनु पर्यो, कि उहाँहरूले सरकारलाई त्यहाँ आएर जवाफ दिन निर्देशन गर्नु पर्यो भनेर मैले सत्ता पक्षको सांसदज्यूहरूलाई पनि भने। यसमा ओनरसिप लिनु पर्यो। हामीले जसरी स्ट्यान्ड ल्याएछौँ, नेपालले भारतको सीमा मिचेको छैन, जग्गा मिचेको छैन भनेर भनिराखेको छौँ।
होइन, ओनरसिप त उहाँहरूले लिनुभयो त, प्रमाण देखाउँदै कहाँ कहाँ मिचिया छ भनेर भिडियो बनाउँदै हिँड्नु भएको थियो त, होइन र?
मैले पनि यो विषयमा भने नि, देश कस्तो अवस्थामा आइपुग्यो भने एउटा व्यक्ति, एउटा पात्र, एउटा राजनीतिक दल वा सरकारले आफ्नो नेपालले, हाम्रो देशले चाहिँ अर्कोको सीमा मिचेको छ भनेर भन्दाखेरि हाम्रै सांसदहरू, मन्त्रीहरू सीमा कहाँ कहाँ मिचेको छ भनेर प्रमाण खोज्दै हिँड्नु पर्यो, किनभने उहाँहरूलाई त्यो एउटा व्यक्तिलाई सत्य साबित गर्नुपर्ने थियो। मैले यो कुरा सदनमा पनि उठाएँ, यो दुःखको विषय हो। पहिलोचोटि हामी आफ्नो देशको विरुद्ध एउटा व्यक्तिको लागि गयौँ,
किन उहाँले सच्याउनु भएको छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त्रुटि हो। उहाँले त्यहाँ बोल्दाखेरि त्रुटि गर्नुभयो, मैले उहाँलाई त्यो शङ्काको सुविधा दिन्छु, उहाँले नियोजित हिसाबमा होइन, त्यो चाहिँ उत्तर उहाँले दिनुपर्छ।
होइन, त्यो हो, तर उहाँलाई सच्याउन त्यसले केले गाह्रो गराइरहेछ? तपाईँलाई के लाग्छ?
मैले त्यो अनुमान गर्न सकेको छैन।
चितवन महाधिवेशनमा गएर पनि त्यो बेलायतको मध्यस्थता होइन भनेर बरु त्यसको जवाब दिने, तर नेपालले पनि मिचेको छैन है भन्ने कुराको जवाब फेरि किन दिन नसक्या त?
एकदमै गम्भीर स्टेटमेन्ट उहाँले दिनुभयो होइन, गम्भीर स्टेटमेन्ट आयो, त्यसको impact larger than we can see, हामीले सोच्न सक्ने र देख्न सक्ने भन्दा।
यो त जानी जानी बुझी बुझी नै रिजर्भ बसे जस्तो छ त। त्यति कुरा त उहाँहरूलाई पनि थाहा छैन भन्ने कसले पत्याउँछ भने के?
तर भने नि, मैले भने कहिलेकाहीँ गल्ती हुन्छ, त्रुटि हुन्छ। जब नेतृत्वले आफ्नो गल्ती स्वीकार्छ वा त्रुटि सच्याउँछ, त्यो नेतृत्वको अझ राम्रो गुण हो जस्तो लाग्छ है मलाई। That's a quality of leadership.
त्यो त हो नै, त्यो भएको छैन किन भन्ने मात्रै हो।
तर त्यो उहाँले लिनुपर्छ, त्यो त हजुरले सत्ता पक्षमा यो विशेष प्रश्न राख्नुपर्छ।
ठिक छ, ठिक छ। यो सत्ता पक्षलाई पनि छैन जवाफ बिचरा। अब जो आउनुहुन्छ बोल्न उहाँहरूसँग केही पनि जवाब छैन, उहाँहरू चाहिँ बोल्नुहुन्न होइन, उहाँहरू एउटा सानो घेरामा मात्रै हुनुहुन्छ। तपाईँ प्रधानमन्त्रीजीसँग खास भेट्न गएको चाहिँ यो संविधान संशोधनको विषयमा हो होइन?
त्यो पनि एउटा प्राथमिक विषय थियो हजुर,
यो बहसपत्र अब यो आइसकेको छ, तर त्यो कार्यदललाई त सबैले बहिष्कार गरे, तपाईँहरू मात्रै साथमा रहेर त्यहाँ जानुभयो।
हामीले गरेका छैनौँ।
के कुरा भयो त्यहाँ संशोधनका विषयमा?
संविधान संशोधनको विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने यो हाम्रो भन्दा पनि अन्य दलहरूको बढी चाहना भएको कारणले गर्दा जनताहरूले पनि यो कुरा चाहेको हुनाले गर्दाखेरि हामीले बहसपत्र तयार पारेका हौँ भनेर भन्नुभयो। किनभने अलमोस्ट सबै दलको चाहिँ हजुरको उसमा म्यानिफेस्टोमा संविधान संशोधनका विषय थिए र हाम्रो लागि त यो राम्रो विषय हो, किनभने हामीले धेरै मुद्दाहरूमा संविधान संशोधन गर्नुपर्छ भनेर पहिल्यैदेखि आवाज उठाइरहेको छ। हामी त यो संविधानै फेर्नुपर्छ भन्ने पक्षका अब मान्छे पनि भयो। त्यसले गर्दाखेरि
तपाईँ कि प्रधानमन्त्रीजी? ए
हामी किनभने हिन्दू राष्ट्रको विषय त संशोधन हुनुपर्छ।
होइन, कि प्रधानमन्त्रीजीले पनि त्यो भन्नुभयो भनेर भयो
प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने यो बहसपत्र तयार मात्रै भएको छ, अब यसमा गम्भीर छलफल हुन्छ भनेर भन्नुभएको छ। हामीले चाहिँ यति मात्रै उहाँलाई के भन्यौँ भने जुन एक्सक्युजमा अरू दलहरूले छोड्नु भयो नि, जस्तो सङ्घीयताको विषय उठ्ने बित्तिकै यो त संविधानको जगै हल्लिने भयो भनेर भन्नुभयो नि, तर यो कुनै एक दलको यो चाहिँ हजुरको पकेटको एजेन्डा होइन नि संविधान भनेको त। उहाँहरूले चाहिँ त्यसमा एकाधिकार गरेर अरूका विचारहरूलाई चाहिँ निषेध गर्ने, के सच्याउन सकिन्छ के सच्याउन सकिन्न भनेर पुराना दलहरूले मात्र निर्णय गर्ने अधिकार छैन नि त्यसमा।
भनेको भिटो प्रयोग गर्ने जस्तो।
त्यो त गर्न सक्नुहुन्न नि त उहाँहरूले। त्यो गर्दै क्रममा संविधान संशोधनको क्रममा यदि यो हाम्रा एजेन्डाहरूलाई पनि टेकेर केही कुराहरू संशोधन गर्नलाई रासोपालाई हाम्रो सहयोग चाहिन्छ, यो गणतन्त्र वा यो व्यवस्था यो प्रणालीलाई फेर्नको लागि पनि हामी सहयोग गर्छौँ भनेर हामीले प्रतिबद्धता दिएको
त्यसका लागि त तपाईँले किन नगर्नु र प्रतिबद्धता जाहेर गर्छौँ भन्नै परेन।
हामी गर्छौँ, किन यो महत्त्वपूर्ण छ।
तर अहिले चाहिँ तपाईँहरूलाई मिल्ने कुराहरू के के संशोधन हुने जस्तो रहेछ त बहसपत्रमा?
होइन, हुने जस्तो भन्ने त छैन, तर हामीले राखेको विषय भनेको मुख्यतः हजुरको त्यो भन्नु सकिन्न, बहसमा जानु पर्यो नि, त्यसको लागि त बहसै सुरु भएको छैन।
सबै कुरा तपाईँको माग कुरा त नहुने होला अहिले होइन? त्यसो हो भने खुसबु ओलीजीलाई मेरो एउटा एक प्रश्न, तपाईँ यो व्यवस्थाको विरोधी हो, तपाईँको जो राजनीतिक कित्ता छ त्यो कित्तामा तपाईँ लागेपछि पनि भन्न पाएँ मैले, तपाईँ यो व्यवस्थाको विरोधी हो, संविधानको विरोधी हो। राप्रपालाई कता कता एउटा विश्वास गर्ने ठाउँ जागिरहेको छ कि प्रधानमन्त्रीजीले कतै यो संविधान नै बदल्ने बाटोतिर त जानुहुन्न भन्ने त्यस्तो भएको छ? त्यस्तो आशाको अङ्कुरण कतै पलाउने ठाउँ त तपाईँहरूलाई भएको छैन, मसक्क पर्ने ठाउँ त छैन नि
स्वागत योग्य उहाँको होइन, उहाँको धर्मप्रतिको लगाव देख्दाखेरि कतै न कतै उहाँ पनि केही विषय परिवर्तन गर्न चाहनुहुन्छ जस्तो लाग्छ। मेरो व्यक्तिगत विचार हो, उहाँको कुरा त मैले भन्न सक्दिनँ। त्यो आशा चाहिँ छ, आशा चाहिँ छ।
जस्तो
जस्तो हिन्दू राष्ट्रको विषयमा गम्भीर बहस गर्नुपर्ने समय आइसकेको छ। धर्मान्तरणको नाममा सभ्यतागत मेटावट भएको त उहाँले पनि देख्नु भएको छ नि।
त्यसमा तपाईँलाई आशा छ?
आशा गर्न चाहन्छु, शङ्काको सुविधा दिन चाहन्छु। र यो त यस्तो हो, संविधान संशोधन गर्दै गर्दाखेरि एउटा लार्ज पपुलेसन हिन्दू राष्ट्र, सनातन सर्वधर्म सापेक्ष किराँत बौद्ध सहितको हिन्दू राष्ट्रको पक्षमा छ।
हामीलाई छोडेर उहाँहरूले कसरी संविधान संशोधन गर्न सक्नुहुन्छ त? यो यत्रो गहन मुद्दालाई जो देशभरिको 90% लगभग ले बोकेका छन्, यो मुद्दालाई नछोइकन संविधान संशोधनको के अर्थ हुन्छ जस्तो लाग्छ?
तपाईँहरूलाई किन नछोडिदिने र कति कति मत पाउनु भएको छ र?
होइन, मेरो पार्टीको मात्र विषय होइन, मेरो पार्टीको मात्र विषय होइन। मान्छेले तपाईँ हामीले अहिले वास्तवमा पब्लिकमा जाने हो भने धर्मान्तरणबाट पीडित आम नेपाली जनता छन् र यो धर्मान्तरणको विषय मात्रै होइन, यो सिभिलाइजेसनल इरेजर हो। हाम्रो सिभिलाइजेसनल आइडेन्टिटी क्राइसिसमा भइसक्यो। पश्चिमाहरूले जुन किसिमको मिसनरीहरूले देशमा गतिविधि गरिराखेको छ त्यो राज्यले देखाएको छैन अहिलेसम्म। पछिल्लोले देखेन, यसले त देख्छ होला जस्तो लाग्छ। पछिल्लो सरकारहरूले त देखेन धर्मान्तरण। प्रलोभनमा पारेर नेपालमा कसरी चाहिँ हिन्दू बौद्ध किराँतहरूलाई धर्मान्तरण गरिँदैछ भन्ने कुरा नदेख्नु, त्यो त धर्मनिरपेक्षताको सिद्धान्त पनि पालना भएन नि। आज यति भन्दा सदनमा मैमाथि आक्रमण भयो भनेपछि मैले भनेको सिभिलाइजेसनल इरेजर, सभ्यतागत मेटावट,
भनेपछि यो धर्मनिरपेक्षताको यो जो प्रावधान छ संविधानमा, यो चाहिँ उल्टिन्छ कि जस्तो आशा छ तपाईँ?
यो उल्टिनुपर्छ, यो उल्टिनुपर्छ।
होइन, पर्छ त तपाईँको मुद्दा उल्टिन्छ कि भन्ने
हजुर, जनताको मुद्दा हो, 90% सनातनीको माग हो, यो उल्टिनुपर्छ।
त्यो आशा छ तपाईँलाई?
एकदमै आशा छ
राजसभाको सरकारबाट त्यो पहल हुन्छ,
सरकारले राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ यसमा। र तपाईँलाई म अर्को पनि हाम्रो सरकार होइन, मैले त्यो अहिले ग्यारेन्टी त कसरी गर्न सक्छु?
त्यसका लागि सरकार चाहिँ तयार हुन्छ, राजसभा चाहिँ तयार हुन्छ।
त्यो बहसमा आम नेपाली 90% सनातनीको भावना समेटिन्छ भन्ने विश्वास लिएको छु मैले। त्यसको लागि हामी बहसमा लड्नुपर्ने हो कि सडकमा लड्नुपर्ने हो कि सदनमा लड्नुपर्ने हो, हामी लड्छौँ।
होइन, राजसभा प्रदेश सभामा जसरी केही पुनर्संरचनाको एजेन्डा सहित अगाडि आएको छ, त्यसले गर्दा तपाईँहरूलाई त्यता पनि आशा जाग्यो कि भनेको मैले।
आश जागेको छ, किनभने नेपालमा प्रदेश सभाको कार्य सम्पादन मूल्याङ्कन गरौँ, बजेट गौण कुरा हो। बजेट धेरै ठाउँमा खर्च भएको छन्, त्यो म मान्छु। त्यसको बजेट त्यस्तो ओभरवेल्मिङ पनि छैन, 179 अर्ब जति खर्च हुन्छ होइन। त्यस्ता बजेटहरू अरू क्षेत्रमा धेरै ठाउँमा लगानी भइरहेको छन् जहाँ भ्याल्यु फर मनी छँदै छैन, आएकै छैन। जस्तो विभिन्न कार्ययोजनाहरू, योजनाहरूमा, राष्ट्रिय योजनाहरूमा सयौँ अरब लगानी भएका छन्, तर आउटपुट त छैन होइन। प्रदेशमा पनि मैले बजेटको कुरा गरेको होइन, तर त्यसको कार्य सम्पादन मूल्याङ्कन गर्नुहोस् न, के छ त प्रोडक्टिभिटी, के छ आउटकम। नेपालमा यति सानो भूगोलमा हामीले हेर्ने हो भने केन्द्र सरकार र स्थानीय तहलाई बलियो बनायौँ भने कार्य सम्पादन चाहिँ झन् बढी इफिसियन्ट हुन्छ। त्यो एङ्गलले मैले भनिराखेको छु। र देशमा तपाईँले अहिले कैयौँ पटक मुख्यमन्त्री फेरिसके, अहिले पनि प्रदेशमा हामी यहाँ बहस गर्दै गर्दा विभिन्न प्रदेशमा सरकार छोड्ने, सरकार गिराउने, सत्ताको भागबन्डा भइराखेको छ र यो निरन्तर छ, आज पनि चलिरहेछ, आज पनि चलिरहेको छ।
आजभोलि नै चलिरहेछ, कङ्ग्रेस र एमालेको मारामार छ।
अब यसैलाई निरन्तरता दिने हो त हामीले। पुनरावलोकनको पनि त समय आयो। हामीले कुनै व्यवस्था ल्याउँदै गर्दा
अनि यो सबै तपाईँहरू कता कता त लाग्छ यो तपाईँहरू सबै मिलेर यो प्रदेशलाई पङ्गु बनाउन खोजिरहेको त होइन।
हामीले प्रदेशलाई पङ्गु बनाएको होइन,
काङ्ग्रेस, एमाले, माओवादी जो जननी हुन् उनीहरूले पनि यस्तो विषम बेलामा पनि परिस्थितिमा पनि यसलाई झन् पङ्गु बनाइरहनु भएको छ।
उहाँहरूकै कारणले गर्दा त आज यस्तो भइरहेछ। हामीले होइन, हामीले त यसको
होइन होइन होइन, मैले भनेको काङ्ग्रेस, एमाले, माओवादीले सम्म के यो प्रदेशलाई त जोगाउने, यसको इज्जत राखिदिने, अहिले नचलाउने, नगिजुल्ने हो नि।
हजुर
यही बेलामा उहाँहरू यसलाई गिजुलेको गिजुलै हुनुहुन्छ कि।
हो भनेको मैले उहाँको आफ्नै तपाईँको के भन्छ, आफै उहाँहरूले जे कुरालाई डिफेन्ड गर्नु भइरहेछ नि, सङ्घीयता चाहिन्छ, प्रदेश सभा चाहिन्छ भने यही हो त चाहिएको जनतालाई, भागबन्डाको राजनीति।
अनि मेरो अर्को आशंका कि यो सबै मिलेर यसै गरेर कसैले गाली गर्ने, कसैले भित्रबाट भए पनि चिथोर्ने, बिगार्ने, कोपर्ने गरेर यसलाई पेन्डुलम बनाउन खोजेको त होइन भनेको।
पेन्डुलम भएको धेरै समय भयो, धेरै समय भयो यो पेन्डुलम भएको। यसको मैले अघि पनि भने कार्य सम्पादन, आउटपुट केही पनि छैन, केही पनि छैन। त्यसले गर्दा हामीले कुनै व्यवस्था लागू गरिसकेपछि त्यसको इम्प्याक्ट भयो कि भएन भनेर हाम्रो एनालाइसिस गर्ने, मोनिटरिङ गर्ने बानी छैन, पुनरावलोकन गर्ने बानी छैन। राजा महेन्द्रले त पञ्चायत लागू गरिसकेपछि पनि देशभरि पुनरावलोकन गर्न पठाउनु भएको थियो, त्यो के छ त अवस्था भनेर। त्यतिसम्मको चाहिँ हामीले अहिले चाहिँ चेत चाहिँ राख्नुपर्छ र प्रदेश सभाको विषयमा गम्भीर रूपमा बहस गरौँ, के हो त यसको इम्प्याक्ट, के हो त भन्ने विषयमा, आउटपुट के हो त भनेको। युगोस्लाभिया नेपाल जस्तै मुलुक थियो नि, सङ्घीयता लागू गर्यो, त्यहाँ पनि कम्युनिस्ट नेता मार्सलले, त्यहाँ पनि यस्तै भयो, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देशै थियो, 8वटा देशमा विखण्डन भयो। भनेपछि त्यही हो त, हेर्ने मोडल चाहिँ स्विजरल्यान्डको सङ्घीयताको, अनि लागू गर्ने कार्यान्वयन गर्ने चाहिँ युगोस्लाभिया जस्तो त्यो चरित्र चाहिँ, आचरणहरू चाहिँ, राजनीतिक संस्कार चाहिँ, अनि त्यसरी कसरी हुन्छ? हामीले यो बजेट त बजेटको कुरै होइन कि बजेट धेरै भयो भन्ने।
ठिक छ, तपाईँहरू जसरी यसलाई बदल्न, परिवर्तन गर्न, यी व्यवस्थाहरूलाई र केही व्यवस्थालाई संशोधन गर्नका लागि डटिरहनु भएको छ। यद्यपि तपाईँहरूको शक्ति त कमजोरै छ, राप्रपालाई त जनताले त्यति धेरै पत्याइदिएनन्, तर उता विशाल ठुलो पार्टी बनेर आएको शक्ति पनि फेरि अघि तपाईँले भने जस्तै विभिन्न काम गराएका शैलीले गर्दा आलोचनाको घेरामा परिसकेको छ 100 दिनमा। तर म त चाहन्छु, हामी सबै चाहन्छौँ 5 वर्षको कार्यकाल यही सरकारले पुरा गर्नुपर्छ, यही पार्टी एक ढेका हुनुपर्छ, यहाँ छुट छैन।
एकदमै
यो सरकारको विकल्प अरू हुँदै हुन्न भने पनि होइन, यो पार्टीको विकल्पै हुन्न भने पनि होइन, तर जनताले धेरै दुःख पाएका छन्, देशले धेरै अन्डर खाएको छ।
हामी पनि
जति गर्ने हो यो गरोस्, बरु अर्को चुनावमा यसले सजाय पाउने हो पाउला, तर यहाँ टुटफुट र कसैले पनि भन्छ जस्तो लाग्दैन मलाई,
एकदमै हामी स्पष्ट छौँ यो विषयमा। हामी प्रतिपक्ष भए पनि यो सरकार परिवर्तन होस्, उहाँहरूको पार्टी टुट्योस् भन्ने हाम्रो मनमा छँदै छैन।
हुनु हुँदैन, हुनु हुँदैन।
किनभने हामी जुन वर्गको अहिले पुस्तालाई हामी रिप्रेजेन्ट गर्छौँ नि, हामीले पनि यो किसिमको भावना होइन, सरकार विफल होस्, त्यसपछि म मन्त्री हुन्छु वा मेरो पार्टी सरकारमा जान्छ भन्ने यस्तो गऱ्यो भने त देश कहिले बन्छ होइन?
हो त भइसक्यो त, सबै टेस्टेड भएन त यो हो।
तपाईँको कुनै समयमा एभ्रिबडी is tested, उहाँहरू पनि टेस्टेड हो। अब टेस्टेड नभएको त मान्छेहरू नै छैनन्।
तर सुन्नुहोस् त, यो सरकारले आफ्नो खुट्टामा आफै बञ्चरो चाहिँ धेरै पटक हानिरहेछ, किन त्यस्तो भएको छ के?
उहाँहरूले आत्मआलोचना गर्नुपर्ने, समीक्षा गर्नुपर्ने समय चाहिँ छ।
एकछिन पख्नुहोस् त, पुराना होइन त, पुराना दललाई यति गाली गर्नुभयो अथवा पुराना दललाई यति ब्लेम गर्नुभयो वा उहाँहरू गलत हो भनेर यति पुष्टि गर्न खोजिरहनु भएको छ, तर त्यसमा फेल खाइरहनु भएको छ। जस्तो मैले भन्छु, धेरैलाई भ्रष्टाचारी करार गर्नुभएको छ पहिला त चुनावमा पनि त्यसै गरेर आइयो, जनताले पनि त्यो पत्ताइदिए। पुराना नेताहरूमा ठुलो प्रश्न चिन्ह खडा गरे, 100 प्रश्न नै खडा भएको छ सबै नेताहरूमाथि, सबै पनि नभनौँ फेरि अलमोस्ट नेताहरूमाथि। तर उहाँहरूलाई अहिले क्लिन चिट दिए जस्तो देखिरहेछ। बिना प्रमाण समाउने, बलियो बिना प्रमाण समाउने, केही समय राख्ने अनि अदालतले छोडिदिने। अनि उहाँहरू नेताहरूलाई पनि अब के नैतिक बल मिल्यो भने उहाँहरू गलत हो म भन्न सक्दिनँ है, फेरि न तपाईँले सक्नुहुन्छ, त्यो त अदालतले नै टुङ्गाउने हो। तर उहाँहरू त्यसरी बाहिर आइसकेपछि त उहाँहरू बलियो त भन्नुभयो नि त। हामी माथिको आरोप फगत हो, बिना आधार लगाइएको आरोप हो, देख्यौ हामीलाई के प्रमाण भेट्यो भन्ने कुरा त भयो त अब त।
उहाँ सुशासनमा डबल स्ट्यान्डर्ड पनि देखिया छ है। एउटा यो विषय भयो तपाईँको, किनभने उहाँहरूले एकदमै स्विफ्टली उहाँहरूलाई पक्रिने प्रक्रियामा जानुभयो र हामी पहिला उहाँहरूबाट आक्रान्त भएको यही उहाँहरूकै गतिविधिबारे सडकमा आवाज उठाएर हामी अहिले सदनमा छौँ। हामी पनि खुसी भयौँ, को खुसी हुँदैन? सुशासनको दायरामा कारवाही गर्दा नेताहरूलाई होइन, भ्रष्टाचार गरेका विभिन्न मुद्दामा समात्दा को खुसी हुँदैन? तर प्रक्रिया र विधिलाई चाहिँ पालना गर्नुपर्छ भन्ने हो। र सायद अहिले उहाँहरूले त्यो कुरा बुझिसक्नु भएको छ जस्तो लाग्छ, किनभने संविधान र कानुनभन्दा माथि व्यक्ति हाबी हुन सक्दैन, व्यक्तिको आदेश पनि हाबी हुन सक्दैन। र यही कुरामा यदि सुशासन उहाँहरूको शासन प्रणालीको केन्द्रमा हो भने भर्खरै पार्टीको सभापतिज्यूको सम्पत्ति शुद्धिकरणको मुद्दामा उहाँहरूले मुद्दा फिर्ता लियो होइन?
सभापति मात्रै होइन, जीबी राई, अर्को छविलाल जोशीको सबै।
मैले यही कुरामा आउँदै थिएँ। एकतिर अर्थमन्त्रीले भन्दै हुनुहुन्छ एफएटिएफको ग्रे लिस्टिङबाट अब हामी ब्ल्याक लिस्टिङमा सोमालिया र हाइटीको तर्फ जाने, त्यो रेन्जमा जाने खतरा छ भन्दै हुनुहुन्छ। अर्कोतर्फ तपाईँहरू मुद्दा नलडिकन होइन, तथ्य प्रमाण चाहिँ नदेखाइकन तपाईँहरू मुद्दा फिर्ता लिँदै हुनुहुन्छ भनेपछि यो त डबल स्ट्यान्डर्ड भयो नि। मैले उहाँबाट के अपेक्षा गरेको थिएँ भने रविजीले यत्रो त लडाइँ लड्नुभयो, उहाँलाई त्यो देश दौडा गराउँदा पहिलाका दलहरूले हाम्रो पार्टीले आधिकारिक रूपमा भनेको थियो कि यो सेलेक्टिभ एप्रोच भयो, यो गलत भयो भनेर हाम्रो अध्यक्ष त जेलमै गएर पनि भेट्नु भएको थियो। म उहाँकोबाट केही अपेक्षा गरेको थिएँ भने उहाँले मुद्दा लड्नुहुन्छ, तथ्य प्रमाण राख्नुहुन्छ, सफाइ पाउनुहुन्छ भन्ने मैले त्यो अपेक्षा गरेको थिएँ। खैर, उहाँले मुद्दा फिर्ता लिनुभयो। उहाँको सहयोगी जीबी राईको मुद्दा किन फिर्ता भयो? यो बहसको विषय है, यो हामीले सोध्ने अधिकार राख्दैनौँ। यो विषयमा प्रश्न सोद्धाखेरि औँला हामीतर्फ ठडाउँछन् जनताहरू, उहाँका चाहिँ सत्तापक्षका समर्थकहरू। यो गम्भीर विषय हो कि होइन भन्नुहोस् त?
अनि
हामी ग्रे लिस्टिङबाट ब्ल्याक लिस्टिङमा जाने आधार यही होइन?
सुदन गुरुङजीले क्लिन चिट पाएको आधार के हो कि त्यो प्रतिवेदन कहाँ छ?
त्यो प्रतिवेदन त अहिलेसम्म सार्वजनिक भएको छैन। त्यही भएर मैले भनिराखेको छु, विभिन्न विषयमा सरकारले जवाफ चाहिँ दिनुपर्छ, प्रस्ट्याउनुपर्छ, बहस गर्नुपर्छ।
हो हो हो।
उहाँहरू आधार सहित प्रमाण सहित गर्नुभएको छैन छ भने त उहाँले त यो भ्रम तोडिदिनु पर्यो नि त। तर एकातिर सुशासनको कुरा गर्ने, यता एकातिर चाहिँ तपाईँले यसरी जीबी राईहरूलाई चाहिँ सफाइ दिन थाल्नुभयो भने ट्रस्ट डेफिसिट कति होला?
अनि टेकिएको जमिन भाँसिँदै भाँसिँदै जाने खतरा हुन्छ।
यही बिन्दुबाट राज्यका जनताहरूलाई चाहिँ अविश्वासको तर्फ चाहिँ धकेलिराख्नु भएको छ उहाँहरूले।
तर उहाँहरूले फेरि अविश्वास अदालतमाथि गरिरहनु भएको छ। हाम्रा प्रमाणहरू ठिक हुन्, अदालतले मिल्दैछ, सेटिङ गर्दैछ, पुराना दलका नेताहरूलाई छोडिदिँदैछ, यहाँ चाहिँ पुनर्समीक्षा गर्नु पर्यो, यता विचार गर्नु पर्यो भनेर औँला त्यता ठडाइरहनु भएको छ।
अब न्यायालयलाई स्वतन्त्र छोड्नुपर्छ, न्यायालयलाई स्वतन्त्र छोड्नुपर्छ, उहाँहरूले दिने निर्णयलाई पनि स्वतन्त्र राख्नुपर्छ।
देख्नुभयो होला तपाईँले।
कसैको दबदबामा न्यायालय चल्नु हुँदैन, पुरानो परिपाटी वा नयाँ परिपाटी।
आदेशमूलक राजनीति नगरौँ भन्छु म चाहिँ। आदेशमूलक न्याय शक्ति केन्द्रबाट आदेशमूलक हुन्थ्यो पहिला भनेर सुनिन्थ्यो, त्यसको विरुद्ध आवाज उठाइन्थ्यो। अहिले फेरि हामीले चाहिँ यो प्रजातान्त्रिक मूल्य मान्यतालाई छोडेर आदेशमूलकतिर गयौँ भने त यो त राम्रो होइन। कतै कतै साथीहरूले भन्नुहुन्छ कि हामी यो प्रजातन्त्रबाट अधिनायकवाद शैलीतिर गएको हो कि भनेर भन्नुहुन्छ क्या हामीलाई। अरू त छोडिदिनुहोस् न, शहीद परिवार र घाइते परिवारकोहरूले आएर हामीसँग भन्नुभयो, गुनासो गर्नुभयो। उहाँहरूको त परिवारको बलिदानमा, उहाँहरूको छोराछोरीको रगतमा स्थापित भएको सदन हो कि। अस्ति मैले एकजना शहीद भाइको बुवाले भन्नुभएको विषय मैले सदनमा उठाएँ, त्यही विषयलाई लिएर उहाँहरूले मलाई विवादमा ल्याउनु भयो।
के
यो चाहिँ मैले कुनै महानगरबाट चाहिँ तपाईँको सिंहदरबार र नखुबाट चाहिँ सभापति पार्टीको बनाउनलाई यो सरकार बनेको होइन भनेर मेरो शब्द होइन, तपाईँहरूले सोध्न सक्नुहुन्छ। शहीद परिवार श्रीहंस चौलागाईको बुवाले मसँग आक्रोशित भएर भन्नुभएको शब्द हो यो।
त्यो तपाईँले सदनमा राखिदिनु भयो?
घाइते परिवारहरूको परिवार, शहीद परिवारहरूकोले आएर हामीलाई एकचोटि प्रधानमन्त्रीसँग भेट गराइदिनुहोस् भनेर हामीसँग भन्नुहुन्छ। मैले यो कुरा जानकारी गराएँ प्रधानमन्त्रीलाई पनि, सदनबाट पनि, किन टाढिने हो? गृहमन्त्रीज्यूले एकदमै समितिहरू बनाएर गरिराख्नु भएको छ आफ्नो काम, घाइते परिवारहरूसँग समन्वय गरिराख्नु भएको छ। तर उहाँहरूको छोराछोरीको ज्यानमा बलिदानीमा बनेको सरकारको प्रधानमन्त्रीलाई शहीद परिवारले भेट्छु भन्दा एकचोटि भेट दिनुहोस् न त भनेको हो के।
त्यो गृहमन्त्रीजीलाई जिम्मा दिनुभएको छ अरे कि जेनजी आन्दोलनका घाइतेहरू शहीदहरूको विषयलाई हेर्नको लागि बाँडफाँड भएको छ।
होइन, फोकल पोइन्ट गृह हो, मैले बुझेँ। काम कारवाहीको लागि गृहमन्त्रीजीलाई जिम्मा दिनुभएको छ, गृहमन्त्रीले गरिराख्नु भएको छ। 7 दिनको समय दिनुभएको थियो, सायद त्यो अब समय पनि अन्त्यमा आएको छ। उहाँहरूले केही चाहिँ एजेन्डाहरूमा काम पनि गर्नुभएको छ। मैले त्यता गइनँ, गृहमन्त्री फोकल पर्सन हुनुहुन्छ, उहाँले काम गर्नुभयो, अरूभन्दा कारुणिक हुनुहुन्छ, अरूभन्दा जनतासँग जोडिएको हुनुहुन्छ। त्यहाँबाट पनि सायद प्रधानमन्त्रीले अलिकति सिक्नुपर्छ जस्तो लाग्छ। तर प्रधानमन्त्रीले भेट दिँदा के हुन्छ त? बाबुआमाले कराइरहेछन्, एकचोटि हामी प्रधानमन्त्री भेट्छौँ भन्दा शहीदका बुवा आमाले, घाइतेका बुवा आमाले, सदनमा त्यो रसिक खतिवडा शहीदको आमाले बारम्बार प्रधानमन्त्रीसँग निवेदन गरिराख्नु भएको छ। यो भन्नु सरकारको विरोध गर्नु होइन, सरकारलाई सचेत गराउनु हो। प्रधानमन्त्रीले भेट दिँदा उहाँहरूको आत्मबल बढ्छ भने बढाइदिनुहोस् न त। प्रधानमन्त्रीले शहीद परिवारलाई भेट्दाखेरि ढाडस मिल्छ भने दिनुहोस् न त, त्यति ढाडस भन्न खोजेको हो। तर मान्छेहरूले मलाई तपाईँले यस्तो भने प्रधानमन्त्रीलाई यस्तो सरकार, यो त एउटा पोलिटिकल स्टेटमेन्ट हो, सरकारलाई खबरदारी गरेको हो मैले।
त्यो भएर
भोलि मै सरकारमा भएछु रे, भोलि अर्को व्यक्ति सरकारमा भएछ रे भने पनि we have to take ownership, हामी रिस्पोन्सिबल हुनुपर्छ।
सरकार कमजोर नबनोस्, राम्रो गरोस् होइन, यही आशय त हामी सबैको 100%।
मेरो देश कमजोर हुनु हो नि सरकार कमजोर हुनु भनेको।
यसैमा फेरि हामी सचेत गरौँ न, सचेत गरौँ र प्रश्नहरू उठाउँ।
एकदमै हजुर,
प्रश्न उठाउँ त डराउँ त भएन नि त बाबा, सचिन त पर्यो नि, के हो यो भनेर त सोध्नु पर्यो। तपाईँले अब के बुझ्नु भएको छ? अलि परको दलको सांसदले अर्थमन्त्री र प्रधानमन्त्रीजीको यो अहिलेको यो सम्बन्ध देखिन्छ नि, प्रधानमन्त्रीजीले म्याराथन रूपमा आर्थिक गतिविधिमा संलग्न मान्छेहरू, प्रतिनिधिहरू, सङ्घ संस्थाका मान्छेहरूसँग सिंहदरबारमा म्याराथन शैलीमा भेटघाट गरिरहनु भएको छ। अर्थमन्त्रीको त्यहाँ नाक मुख छैन बिचरा, कहाँ हुनुहुन्छ कहाँ। कसैले त उहाँलाई कर मन्त्री पनि भन्न थाले। त्यो शिक्षा, स्वास्थ्य र विद्युतमा कर लगाइदिएर हैरानी भएको छ जनताले। यो कहिले सुन्ने रहेछ यो सरकारले, होइन?
एकदमै
यो सुन्छ कि सुन्दैन थाहा छैन, तर यो पनि चर्को असन्तुष्टिको विषय छ। त्यो लगाउनै नहुने ठाउँमा कर लगाउनु भयो भन्ने कुरा छ।
एकदमै संवैधानिक संविधानको त मौलिक हक नै हो नि।
मौलिक हकको खिलाफमा, मूल कानुन मूल विधि विधानकै खिलाफमा गयो भन्ने कुराको व्यापक विरोध भइरहेछ। अर्थमन्त्रीजी र हिजो रविजी गएर यता यो काभ्रे प्लानचोकतिर कहाँ रिसोर्टमा गएर बसिरहनु भएको छ, बास बस्नु भएको छ, कुल डाउन हुँदै हुनुहुन्छ भन्ने आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
समानान्तर रूपमा शक्ति केन्द्र स्थापित गर्नु हुँदैन। मैले अघि पनि भने, चाहे त्यो मन्त्रालयमा नै पनि होस्, होइन, प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्रीलाई विश्वास गर्नुपर्छ, अर्थमन्त्रीले आफ्नो प्रधानमन्त्रीलाई विश्वास गर्नुपर्छ, उहाँहरू कोअर्डिनेसनमा हिँड्नुपर्छ।
सङ्केत
र हजुरले भने जस्तो एकदमै ठिक हो, जसको सब्जेक्ट हो त्यो सब्जेक्टको चाहिँ फोकल पर्सनहरूलाई त त्यहाँ राख्नु पऱ्यो नि त, स्टेक होल्डर्सहरूलाई त राख्नु पऱ्यो, होइन। हजुरले भने जस्तो उद्योगीहरूलाई भेट्दाखेरि उद्योग मन्त्रालयको रिप्रेजेन्टेसन हुनु पर्यो, अर्थ मन्त्रालयको रिप्रेजेन्टेसन हुन्छ।
छैन, उहाँको त त्यतातिर भेप्के नै पाउनु भएको छैन।
अब उहाँहरूले अन्डरस्ट्यान्डिङमा गर्नुभएको छ भने त्यो उहाँहरूको कार्यशैली हो, कहिलेकाहीँ त्यस्तो कार्यशैली हो।
हो, र हामी यो प्रश्न उठाएको लडाउनका लागि पनि होइन, विवाद झिक्दिनका लागि पनि होइन, तर फेरि कस्तो भएको छ भने बाख्रो करायो हरायो, बाघ करायो जस्तो त भएको छ।
तर हामी चाहिँ होइन नहोस् भन्ने चाहन्छु।
सभापतिजी र प्रधानमन्त्रीजीको बिचमा अस्तिको 4 घन्टाको भेटघाटमा पनि स्वर्णिम वाग्लेजीका विषयमा ठुलै कुरा भयो भन्ने कुरा छ।
हामीले यो प्रश्न किन गरेको हो भने तपाईँहरू नफुट्नुहोस् है, मिल्नुहोस्, जुट्नुहोस्, पहिलाकाले फुटेरै बिगारे हुन् भनेर मात्रै सचेत गराएको हो।
यो एकदम सचेत गराउनु पर्ने विषय हो।
अनि यहाँबाटको एउटा यो चिरा फाट्यो भने सिङ्गो पार्टी नै विभाजन हुनेतिर जान्छ कि, यस्तो नहोस्, जोगाउनु, सुरुमै जोगाउनुहोस् भन्नलाई गरे हो।
हजुर हो, यो सुनेको विषयहरूमा अब मैले आधिकारिक धारणा त राख्न चाहिनँ, तर त्यस्तो हो भने पनि उहाँहरूले यो विषयमा चाहिँ सुधार ल्याउनुपर्छ र त्यो राजनीतिमा पोलिटिकल ब्रिजिङ गर्नुपर्छ जस्तो लाग्छ। त्यो अलग अलग हामीले फेरि शक्ति सञ्चालन गर्न थाल्यौँ, सरकारले नै अलग अलग रूपमा चाहिँ काम गर्न थाल्यो भने त्यो त तालमेल मिलिन न team, it has to be a team, त्यो टिम मिलेर काम गर्नुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ।
अनि यो स्वास्थ्य, शिक्षा र विद्युतमा लगाएको करको छोटो टिप्पणी तपाईँको।
म यसमा के भन्न चाहन्छु भने यो संविधानको मौलिक हकमा पर्यो होइन। अब हजुरको यो लग्जरी होइन नि, यो आधारभूत आवश्यकता हो होइन। अब संविधानले प्रदत्त गरेको अधिकारलाई उहाँहरूले यसरी महँगो बनाइदिनु भयो भने यो त बाध्य बनाइराख्नु भएको छ।
म भनौँ प्राइभेट हस्पिटलहरूमा अहिले मान्छे जाने भनेको बाँच्नलाई हो के।
अनि यसमा मैले हजुरलाई अर्को कुरा
सरकारीमा गयो भने उपचार कति बेला पाइन्छ थाहा छैन, एडमिसन पाइन्छ कि पाइँदैन थाहा छैन, बेड पाइन्छ कि पाइँदैन थाहा छैन, भोलि अपरेसन गर्नुपर्ने मान्छेको 6 महिनापछि पालो आउँछ, अनि मर्नु त त्यसलाई लगेर 3% कर फाइन।
मैले त्यसैमा जोडेँ। अहिले मैले हजुरलाई यसमा के भन्यो भने अहिले आम नेपाली जनताले
बाँच्न चाहेको त किन बाँच्न खोजिस् भनेर सजाए,
सार्वजनिक अस्पताल जान चाहँदैन, किनभने त्यहाँको गुणस्तरमा समस्या नै छ। सरकारी विद्यालय, सरकारी मन छ, सरकारी विद्यालयमा तपाईँको छोराछोरीलाई पढाउने रहर किन छैन भने त्यहाँको चाहिँ तपाईँको क्वालिटी अफ एजुकेसन छैन।
तर जान फेरि मन छ, त्यही नै जाने हो, सस्तोमै जानु छ हामीलाई। छाक काटेर गएको छ
मान्छेले आफ्नो वास्तविक रूपमा भन्यो भने पेट काटेर भए पनि सार्वजनिक विद्यालयमा पढाउँदैन, प्राइभेटमा लान्छ, प्राइभेट हस्पिटलमै लिएर जान्छ।
100%, मकै पोलेर, जुत्ता सिलाएर, ज्यालादारी गरेर
अब यसको लागि राज्यले यस्ता नियम कानुन कर ल्याउँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ सार्वजनिक सेवा प्रवाह, सार्वजनिक अस्पताल, शिक्षा, स्वास्थ्यमा चाहिँ तपाईँको क्वालिटी बढाउनु पर्यो नि त, गुणस्तर बनाउनु पर्यो, त्यसमा नियमन गर्नु पर्यो, त्यसमा इन्भेस्ट गर्नु पर्यो पहिल्यैदेखि होइन।
कसले लगाइदिन्छ यो बुद्धि? हो, फेरि उहाँहरूले बिगारेको पनि होइन, पहिले पुरानादेखि बिगार्दै आएका छन्, त्यो पनि बुझेको छैन जनताले।
यो त हामीले यहाँ प्रश्न उठाउँदै गर्दा अधिकांश विषयको जग त पुरानै भएको छ। करको विषयमा चाहिँ मैले सदनमा प्रधानमन्त्रीज्यू एकचोटि जवाफ दिन आउनुभयो, मैले त्यो दिन म तपाईँलाई भन्छु, मैले उहाँलाई के भन्यो भने यो त कर चाहिँ पुनर्विचार गर्नुहोस् भनेर भन्दाखेरि उहाँले के भन्नु, 100 रुपियाँमा 5 रुपियाँ बढेको त हो नि भनेर भन्नु।
अब टक्क यसको वान लाइन तपाईँको प्रतिक्रिया।
5 रुपियाँ मेरो घरमा मात्रै बढेको होइन नि, उद्योगमा पनि बिजुलीको चाहिँ कर बढ्यो, त्यहाँ पनि त महँगाइ बढ्यो, तपाईँको कोल्ड सेन्टर के अरे कोल्ड स्टोरेजमा बढ्यो, ढुवानीमा बढ्यो, इन्डस्ट्रिजहरूमा बढ्यो, हस्पिटलमा बढ्यो, स्कुलमा बढ्यो, किनभने इलेक्ट्रिसिटी त हरेक ठाउँमा कन्ज्युम हुन्छ। त्यसले गर्दा त यो होल चेन नै अब महँगो हुने भयो नि त। भनेपछि त्यसको प्रत्यक्ष लास्टमा असर कहाँ हुने भयो? जनतामै हुने भयो।
त्यही जनता
किनभने मेरो घरको 5 रुपियाँ मात्रै बढ्दैन, तरकारी महँगो हुन्छ, लुगा सामान महँगो हुन्छ होइन, ढुवानी महँगो हुन्छ, गाडीको कस्ट महँगो हुन्छ, हरेक कुरा महँगिएर जान्छ र महँगीले चाहिँ ढाँड त जनताकै सेकिने हो।
उता 50%मा पुग्ने स्थिति आउने भयो।
त्यसले गर्दाखेरि it's not just about 5% or 3% होइन, यो चाहिँ पुनर्विचार गर्नै पर्छ।
पुनर्विचार गर्छ जस्तो लाग्छ सरकारले?
किनभने शिक्षा, स्वास्थ्य र यो बिजुलीको जुन आवश्यकता छ यो आम सर्वसाधारण एकदमै निमुखा गरिबहरूलाई पनि अत्यन्तै धेरै उहाँ चाहिँ पीडित हुनुभयो क्या यो विषयमा। उहाँहरूले मध्यमवर्गीय र वर्किङ क्लास पिपललाई चाहिँ सहज हुने गरेको बजेट चाहिँ आएन, सुधारोन्मुख छ, तर त्यो वर्गलाई चाहिँ खासै केन्द्रमा राखेन यो बजेटले।
जाउँ, कट गरौँ यसलाई, यहीँनिर कट गरौँ। यसको बारेमा धेरै बहस भइसकेको छ। म अन्त्यतिर आएँ, अन्तिम सेगमेन्टमा आएँ। तपाईँ यो संसदको कार्यकालपछि पनि राप्रपामै बस्नुहुन्छ कि फरक राजनीतिक यात्राको थालनी गर्नुहुन्छ?
मेरो लागि हिन्दू राष्ट्र राज संस्थाको मुद्दा एकदमै महत्त्वपूर्ण छ। कुनै पनि अरू पार्टीले यो मुद्दा बोक्दैन, हाम्रै पार्टीले बोक्ने हो। त्यसैले गर्दाखेरि म यही पार्टीमा हुन्छु र मैले हजुरले मलाई एकदमै यसमा रिलेट गर्न दिनुहोस्। मैले राज संस्थाको विषय हामीले उठाइराख्दा संस्था भनेका छौँ, तन्त्र भनेका छैनौँ। र हजुरले जहिले पनि हामीले पहिला के भन्नु, समान वर्ग के अरे समान अधिकार होइन, वर्गीय विभेदको अन्त्य, राष्ट्रका चाहिँ अवसरमा समान पहुँचहरूकै विषयको लागि हामीले यो विभिन्न आन्दोलन गऱ्यौँ नि त कालखण्डहरूमा होइन। यो 2 दशक भयो राज संस्था हटाएको, राष्ट्रले समृद्धि पायो, स्थिरता पायो। राजा हटेपछि त तपाईँको सबै कुरा परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ, समानता हुन्छ भने आयो त? आएन नि त। त्यसले गर्दाखेरि अबको समय भनेको राष्ट्रिय सहमति हो। किनभने हामीले यो देशमा जनताहरूले प्रधानमन्त्रीको भागेको पनि देख्यौँ, भगाएको पनि देख्यौँ, प्रधानमन्त्री कार्यालय जलेको देख्यौँ, राष्ट्रपतिको संस्थालाई गर्ने सम्मान अपमान दुइटै देख्यौँ, राष्ट्रपति भवन जलेको पनि देख्यौँ। भनेपछि अबको आवश्यकता भनेको दलभन्दा माथि उभिने, संविधानले बाँध्ने एउटा अभिभावक हो जसले देशलाई अनुशासन र एकताको सूत्रमा बाँध्न सक्छ।
यो मृग तृष्णा हो जस्तो लाग्दैन? यत्रो यो लेटेस्ट विद्रोह देख्नुभयो, सबैभन्दा यङ जेनेरेसनले गरेको विद्रोह देख्नुभयो, संसार कतातिर फर्केको रहेछ भन्ने कुरा अझै पनि आएन तपाईँलाई, खोलेन चेत।
त्यही भएर भन्दैछु मैले, सबैभन्दा डेभलप्ड कन्ट्रिजहरूमा सेरेमोनियल किङ छ, मोनार्की छ, राज संस्था छ त। स्विडेनमा छ, नर्वेमा छ, थाइल्यान्डमा छ, जापानमा छ।
नेपालमा त खै, नेपालमा त खोजेन त अधिकांश जनताले।
होइन, यस्तो यस्तो मैले तपाईँलाई भने नि, राज संस्था हटाउँदै गर्दाको भाष्य राजाको विरुद्ध थिएन नि विद्रोह।
यत्रो विद्रोह भयो अस्ति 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 त्यो विद्रोहले एकैछिनमा त्यो विद्रोहले होइन, राजाको विरुद्ध त कहाँ राजा छन् र होस् त, राजा
राजा हटाएर ल्याएको दलको नेताहरूको विरुद्धको विद्रोह हो।
हो त, राजा भए पो विद्रोह हुनु त।
त्यही भएर स्वत तपाईँले राज संस्थामा अभिभावकीय भूमिकामा जानुपर्ने समय चाहिँ हो।
मैले भनेको त्यो विशाल विद्रोह, त्यसलाई विद्रोह भन्नेलाई कसैले के भन्ला, फेरि आफ्नो आफ्नो परिभाषा होला। त्यो आन्दोलनले राजा हो देश बचाउ त भनेन नि त,
होइन, राजा हो देश बचाऊ भनेन, तर राजा चाहिन्छ भन्ने युवाहरू पनि त्यो विद्रोहमा थिए, हामी पनि थियौँ, हाम्रो पनि समर्थन थियो।
अलिअलि त जहाँ पनि भइहाल्छ। त्यो कन्जर्भेटिभ फोर्स त फेरि यो निमिटान्ने त हुन्न,
होइन, त्यो त यस्तो मैले भने नि, अब देश कतातिर गइरहेछ त? देशमा राजा हटाएर देश अगाडि नै गइरहेछ।
अगाडि अगाडि गइरहेको एआई
राजा हटाएर हामीले भनेको समानता, समान अवसर, पहुँचहरू, राष्ट्रका स्रोतमा समान पहुँचहरू, यो सबै कुरा राष्ट्रमा समृद्धि सबै आयो त आएन नि त। राजा हटाएर पनि 2 दशकसम्म त यो देशमा भ्रष्टाचार, भागबण्डाको राजनीति, पुराना दलहरूको चाहिँ तपाईँको कार्यकर्ताहरूलाई भर्ती केन्द्र जस्तो बनाएको यो व्यवस्थालाई। त्यही भएर समस्या गणतन्त्रको जगमा छ। त्यही भएर यो जग भनेको देशको अभिभावकत्व हो। देशमा राष्ट्रपति कार्यालयले सायद सही अभिभावकत्व, निर्दलीय अभिभावकत्व लिन सक्नुभएको थियो भने राज संस्थाको विषयमा हामी पनि आवाज उठाउने अवसरै आउँदैन थियो होला। तर आज हामीलाई महसुस भएको छ देशमा अभिभावक चाहिँ चाहिने रहेछ है, दलभन्दा माथि हुने को हो त?
अब यो ओके ओके
यहाँ त अब एउटा लास्ट स्टेटमेन्ट यो विषयमा भन्छु।
ओके सक्यो होला
मैले राज संस्थाको कुरा गर्दै गर्दा धेरै मान्छेहरूले निरङ्कुशताको पनि कुरा गर्नुहुन्छ कि राजनीतिक आलोचना निरङ्कुशताको लागि लिएर गर्न पाइन्छ, तर पछिल्ला सरकारका प्रधानमन्त्रीहरू कम निरङ्कुश थिए। अहिले हामीले निरङ्कुशताको महसुस गरिरहेको छ कि छैनौँ?
होइन, त्यहाँ त होइन, अब आउने न होइन, अब लानेले लान्छ कि लान्न, बिहे गरेर श्रृङ्गार विराट पहिले भने जस्तो अब आउँछ कि आउँदैन, निरङ्कुश होला कि नहोला त्यो अर्को कुरा होला।
शक्ति केन्द्रीकरण महसुस गरिरहेको छ कि छैनौँ? त्यसैले कोर्स करेक्सन गरौँ, कोर्स करेक्सन गरौँ।
तर तपाईँहरूले त्यो अझै पनि त्यो विश्वास किन गरिरहनु भएको छ? यो त्यो पार्टी जो राप्रपा छ यसले ग्रोमै गर्न सकेन, आफ्नो आकारै बढाउन सकेन। यसलाई जनताले एउटा साइज छ नि, एउटा कन्जर्भेटिभ फोर्सको झुन छ है, यो फेरि हरेक देशमा हुन्छ, त्यो शक्ति त फेरि निमिट्याउनु हुँदै हुन्न।
आकार बढाउन सकेन, हाम्रो कमजोरी भयो।
तपाईँले पछि राप्रपा छोड्नु भएछ भने पनि यो झ्यापो मर्छ जस्तो लाग्दैन मलाई, त्यो शक्ति रहिरहन्छ। तर पनि यो पारै लाग्ने पार्टी बनिसकेका छैन। राजेन्द्र लिङ्गदेनजी आउँदा त अलिक हुन्छ कि भन्ने थियो, तोखेमालाई माया गर्ने जनताका माझमा आशा थियो, त्यो पनि भयो।
होइन, यस्तो भयो, मैले मान्छु केही कमी कमजोरी भयो, हामीले केही कमी कमजोरी भयो होला, दलका केही निर्णयहरूले गर्दा जनतामा अलिकति अविश्वासको व्यवस्था सृजना भयो होला।
अब ज्ञानेन्द्र साईजी फेरि अध्यक्ष बन्छु भन्दै हुनुहुन्छ।
तर अहिले पनि हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन अध्यक्ष भए ताका यता राप्रपा मात्रै एउटा दल होला जसले यो जेन्जी विद्रोह देख्दाखेरि पनि हामीले शिर निहुराएर चाहिँ हिँड्नु परेको छैन। हाम्रो पार्टीको अहिलेको नेतृत्व जो हुनुहुन्छ उहाँको अध्यक्षतामा नेतृत्व आइसकेपछि मैले देखेको राप्रपामा चाहिँ मैले काम गरेको राप्रपामा चाहिँ हामी चाहिँ आँखा जुदाएर नै बहस गर्न सक्नु नै थियो।
आँखा जुदाउन चाहिँ तपाईँले जनतना कहाँनिर सक्नुभयो भने ज्ञानेन्द्र साईले जुम्लाबाट जित्दै आएको हुनाले आँखा जुदाउनु पर्ने स्थिति आयो।
हेर्नुहोस्, होइन, त्यो स्वीकार गर्नुपर्छ, त्यो त स्वीकार गर्नुपर्छ, त्यो स्वीकार गर्नुपर्छ।
त्यो पनि हुन्न, त्यो पनि राष्ट्रिय पार्टी पनि हुन्न, त्यो आँखा जुदाउनु त कहाँ हो कहाँ।
तर यो पार्टीको निर्णय जनमत फरक पृष्ठभूमिमा आयो, फरकमा आयो। जनताले अन्य दललाई छोडी परिवर्तन चाहे, विकास चाहे, स्वाभाविक रूपमा लिनुपर्छ। तर मैले भने नि सङ्ख्यामा हामी थोरै छौँ, तर आज सदनमा एउटा बुलन्द राष्ट्र र जनताको आवाज उठाइराखेको छौँ, प्रतिनिधित्व गरिराखेको छौँ।
डेफिनेटली त्यसमा त डाउट छैन, त्यसमा त डाउट छैन।
त्यसैले गर्दा धुलोबाट फेरि टकटकाएर उठ्ने पार्टी हो राप्रपा।
त्यसकारण त तपाईँ मेरो अतिथि हुनुहुन्छ। अब लिङ्गदेनजीबाट पार नलागेर हाम्रो ज्ञानेन्द्रजी आउने अरे त्यो पार्टीमा। तपाईँहरू त फेरि युवा पुस्ताको हो नि होला होइन?
पार्टीमा अब लोकतान्त्रिक अभ्यास हुन्छ, पार्टीमा अध्यक्ष महाधिवेशन आउँदैछ, महाधिवेशनमा म लड्छु भनेर भन्न पाउनु त स्वाभाविक कुरा हो।
लिङ्गदेनजी बुढो भइसक्यो त होइन?
उहाँले आफ्नो त्यो मनसायमा रणनीतिमा काम गरिराख्नु भएको छ, त्यो स्वाभाविक हो। तर अहिले त्यस्तो आधिकारिक रूपमै अब हाम्रो सबै कुरा तय भइसकेको छैन। अध्यक्षज्यूले नै मै लड्छु भनेर घोषणा पनि त गर्नुभएको छैन, घोषणा भइसकेका छैनन्। त्यसले गर्दाखेरि अब यो त स्वाभाविक रूपमा लिनुपर्छ।
तपाईँको पार्टीमा पनि पुस्तान्तरण हुने हो कि होइन?
आकाङ्क्षी अब अध्यक्षमा आउँदाखेरि पनि यो एक किसिमको पुस्तान्तरण नै भएको, त्यही भएर हामी यो दलमा लागेको पनि हौँ होइन।
अब लिङ्गदेनजी नै पुस्तान्तरण हो।
उहाँको हो, उहाँको हो नि त एक किसिमको होइन।
अब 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 चाहिँ
अब यो त पार्टीको कार्यकर्ताले महाधिवेशनमा निर्णय गर्ने विषय हो होइन।
तपाईँलाई के लाग्छ आफ्नो व्यक्तिगत बुझाइ?
अहिले चाहिँ व्यक्तिगत बुझाइ भन्दाखेरि पनि राजनीतिक
नेतृत्व परिवर्तन गर्नुपर्ने बेला आएको छ कि छैन राप्रपामा?
मलाई चाहिँ अहिले त्यस्तो लाग्दैन, किनभने उहाँको इमान्दारीको जगमा यो पार्टीले 1बाट 14 भयो। हामी खुम्च्यौँ होला, तर त्यसमा फरक परिस्थिति थियो। तर आजसम्म कुनै पनि कार्य दलले चाहिँ हाम्रो दलको अध्यक्षको इमान्दारीमा प्रश्न उठाउन सकेको छैन। त्यो त्यसैमा हामी टेकेर अगाडि बसिरहेछौँ, त्यसैलाई हामीले एउटा मानकको रूपमा लिइरहेको छौँ।
इमान्दारितामा प्रश्न उठाउन सकेन, तर राजनीतिक रूपमा सफलता पनि धेरै उक्लिन सकेन, सिँढी चढ्न सकेन।
होइन, यस्तो राजनीतिक रूपमा हामीले सिट ल्याउन सकेनौँ होला, तर अब समय आउँदैछ, देशको भोगाई, देशको कोर्स कता जान्छ भन्ने कुरा त तपाईँको समयले देखाउँछ।
हो,
अहिले पनि जुन किसिमको अस्थिरता, निराशा हामी देखिराखेको छौँ नि, यो निराशामा पनि भोलि फेरि अर्को परिवर्तन आउँदैन र अटल हो र यो सरकार, यो मत अटल हो र।
हुन सक्छ, आउन सक्छ, नआउला भन्ने त के छ।
त्यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि देशको हितमा, राष्ट्रको हितमा हामीले बोकेका एजेन्डाहरू छन्, त्यही भएर यसको समय आउँदैछ।
हस्, धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद।
हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।